यहाँहरू सबैलाई स्वागत गर्नको लागि सृजना कला साहित्य प्रतिष्ठानको उपाध्यक्ष पङ्कज कुमार श्रेष्ठ हाम्रो सामु उपस्थित हुँदै हुनुहुन्छ। स्वागत मन्तव्यको लागि पङ्कज श्रेष्ठ।
धन्यवाद कार्यक्रम सञ्चालक जीवबहादुर शाहज्यू। सृजना कला साहित्यिक प्रतिष्ठानको दोस्रो जिल्ला अधिवेशन पुरस्कार तथा सम्मान अर्पण तथा पुस्तक विमोचन समारोहका सभापति महोदय, आजका प्रमुख अतिथि लुम्बिनी प्राविधिक विश्वविद्यालयका सेवा आयोगका सदस्य कृष्ण प्रसाद घिमिरेज्यू, मञ्चमा आसीन विशिष्ट अतिथि नेपाल प्रज्ञा प्रतिष्ठानका पूर्व प्राज्ञ सदस्य सचिव सनद रेग्मीज्यू, यसै गरी नेपाल प्रज्ञा प्रतिष्ठानका प्राज्ञ सदस्य महानन्द ढकालज्यू, यसै गरी मञ्चमा आसीन आजका पुरस्कार तथा सम्मान प्राप्त गर्ने स्रष्टाज्यूहरू, यसै गरी आज हाम्रो निम्तोलाई स्वीकार गरेर पाल्नुभएका विभिन्न सङ्घ संस्थाका प्रमुखज्यूहरू, अतिथिज्यूहरूलाई म सृजना कला साहित्यिक प्रतिष्ठानको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट स्वागत अभिवादन गर्न चाहन्छु। सृजना कला साहित्यिक प्रतिष्ठान आफ्नो स्थापनाकालदेखि नै भाषा, कला, साहित्य प्रति छोटो समयमा पनि धेरै नै योगदान दिएको हामी सबैले महसुस गरेका छौँ। सृजना कला साहित्यिक प्रतिष्ठानको यो साहित्यिक सङ्घ संस्थाको आम्दानी भनेकै विज्ञापन र चाहिँ सदस्यता शुल्क हो। अरू यसको कुनै पनि आम्दानी नभएमा सबैलाई साहित्यिक संस्थालाई हामीले स्थापना गर्न त जति सजिलो छ, त्यसलाई हामीले जीवन्त राख्न त्यत्तिकै गाह्रो छ। त्यसैले सृजना कला साहित्यिक प्रतिष्ठानले चारवटा कुराहरू गरिरहेको छ। त्यो चारवटा कुरा गरेको हुनाले मैले सृजना कला साहित्यिक प्रतिष्ठान सफल भएको मैले महसुस गरेको छु। जस्तै कि नियमित बैठक र हामीले रचना वाचन गर्छौँ र दोस्रो कुरा हामीले एउटा अक्षय कोष स्थापना गरेका छौँ र तेस्रोमा चाहिने हामीले पुरस्कार सम्मान पनि दिइरहेका छौँ र चौथोमा हामीले मुखपत्र, वार्षिक मुखपत्र हामीले गरेका गतिविधिहरू त्यसमा प्रकाशन गरेर वार्षिक मुखपत्रहरू प्रकाशन गरिरहेका छौँ। त्यसैले सृजना कला प्रतिष्ठान बाँके जिल्लामा मैले सफल भएको महसुस गर्दछु र नेपाली भाषा र साहित्यमा सृजना कला साहित्य प्रतिष्ठानले छोटो समयमा धेरै नै योगदान दिएको मैले महसुस गर्दै पुनः सम्पूर्ण प्रमुख अतिथि अतिथिज्यूहरूलाई म स्वागत अभिवादन गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद आदरणीय दाई पङ्कज श्रेष्ठ शुभ के अरे स्वागत मन्तव्यको लागि। अब हामी कार्यक्रमको उद्घाटन गर्दैछौँ। आज सम्मानित गर्ने महानुभावहरू, साहित्यकारहरू र पुरस्कृत गर्ने साहित्यकार र यो सम्मान कसको नाममा किन राखियो, किन हामीले सृजना कला साहित्य प्रतिष्ठानले त्यो आवश्यकता अनुभूत किन गर्यो, यो बारेमा चर्चा गरिदिनु हुन र पुरस्कृत हुने साहित्यकारहरूको बारेमा पनि छोटो चर्चा गरिदिनु हुन म हाम्रो सृजना कला साहित्य प्रतिष्ठानको उपमहासचिव शोभा गुरुङलाई मञ्चमा निम्तो गर्न चाहन्छु। शोभा गुरुङ।
धन्यवाद कार्यक्रम सञ्चालक तथा सृजना कला साहित्य प्रतिष्ठान नेपालगञ्ज बाँकेका महासचिव जितबहादुर शाह सरलाई। सृजना कला साहित्य प्रतिष्ठान नेपालगञ्ज बाँकेद्वारा आयोजना गरिएको यस प्रतिष्ठानको दोस्रो महाधिवेशन पुरस्कार तथा सम्मान अर्पण तथा पुस्तक विमोचन कार्यक्रमका आदरणीय सभापति महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, त्यसै गरेर ड्यासमा विराजमान रहनुभएका आदरणीय अतिथिज्यूहरू तथा आज सम्मानित हुने व्यक्तित्वहरू तथा विभिन्न साहित्यिक सङ्घ संस्थाबाट पाल्नुभएका साहित्यिक मनहरूमा हार्दिक नमस्कार तथा साहित्यिक अभिवादन टक्र्याउन चाहन्छु। सृजना कला साहित्य प्रतिष्ठान नेपालगञ्ज बाँकेले आफ्नो स्थापना कालदेखि नै विभिन्न साहित्यिक गतिविधिहरू गर्दै आएको यहाँहरू सबैलाई विदितै छ।
तर 2079 सालदेखि यस प्रतिष्ठानले स्मृति साहित्य पुरस्कार प्रदान गर्दै आएको छ र 2079 सालमा पशुपति शाह स्मृति साहित्य पुरस्कार स्थापना भई त्यो सालदेखि नै आजसम्म लगातार यसले पशुपति शाह स्मृति साहित्य पुरस्कारको आयोजना गरेर वितरण गर्दै आइरहेको यहाँहरूमाझ म जानकारी गराउन चाहन्छु। र पशुपति शाह स्मृति साहित्य पुरस्कार के हो भन्ने बारेमा म यहाँहरूमा छोटो जानकारी राख्न चाहन्छु। पशुपति शाहको जन्म विक्रम सम्वत 2000 सालमा तात्कालीन घलचौर गाविस तकमारा सल्यानमा भएको हो। उहाँले जीवनमा शिक्षाको ज्योति पाउनु भएन र घाँस दाउरा खेतीपातीमै जीवन गुजार्नुभयो। उहाँको विवाह 2018 सालमा 18 वर्षको उमेरमा तात्कालीन काला गाउँ गाविस वडा नम्बर 2 तिमीले बस्ने नरबहादुर शाहसित भयो। उहाँको जितबहादुर शाह, मोहनहरि शाह र रामबाबु शाह तीन छोराहरू र निमा शाह र उर्मिला शाह दुई छोरीहरू हुनुहुन्छ। पशुपति शाहको छोराछोरी सबैले सामान्य साक्षरदेखि उच्च शिक्षासम्म अध्ययन गर्नुभएको छ र आफ्नो पेसामा सफल हुनुभएको हुनुहुन्छ। आफू अनपढ भए पनि उहाँले आफ्नो छोराछोरीले शिक्षा हासिल गरून् भनेर जीवनभर सङ्घर्ष गर्नुभयो। उहाँका जेठा छोरा जितबहादुर शाहले आफ्नो आमाको नाममा यो पशुपति शाह स्मृति साहित्य पुरस्कार स्थापना गर्नुभएको हो, जुन चाहिँ साहित्य प्रतिष्ठानका हाम्रा महासचिव पनि हुनुहुन्छ। यो पुरस्कार 2079 सालमा नवीन अभिलाषी र छविलाल खड्का मगरलाई प्रदान गरिएको थियो र 2080 र 81 को पुरस्कार एकैपटक गत वर्ष साहित्यकार पुष्कर रिजाल र चरित्रा शाहलाई प्रदान गरियो भने यस वर्ष रुकुमका साहित्यकार पूर्ण ओलीलाई प्रदान गर्ने प्रतिष्ठानले निर्णय गरेको छ। अब पशुपति शाह स्मृति साहित्य पुरस्कारबाट पुरस्कृत हुने पूर्ण ओली को हुनुहुन्छ, उहाँको बारेमा पनि म यहाँहरूलाई छोटो जानकारी गराउन चाहन्छु। साहित्यकार पूर्ण ओलीको जन्म रुकुम पश्चिमको मुसिकोट नगरपालिका वडा नम्बर 4 सोलाबाङमा 2024 भाद्र 29 गते भएको हो। उहाँको पिता यज्ञबहादुर ओली र माता योगमाया ओली त्यहीँकै थायी बासिन्दा हुनुहुन्थ्यो। हाल दुवैजनाको देहावसान भइसकेको छ। पूर्ण ओलीले स्नातकोत्तरसम्मको शिक्षा हासिल गर्नुभएको छ। उहाँ 17 वर्षको शिक्षण सेवा र 25 वर्ष निजामती सेवा गरी 2082 भाद्र 29 गते, भर्खरै मात्र 2082 भाद्र 29 गते अनिवार्य अवकाश हुनुभएको छ। 2041 सालमा जमर्को पत्रिकामा गोमन सर्प कविता प्रकाशन गरी साहित्यमा प्रवेश गर्नुभएका राप्ती साहित्य परिषदका केन्द्रीय सदस्य, रुक्मेली वाङ्मय प्रतिष्ठान काठमाडौँका सचिव, लोकवार्ता परिषद नेपालका आजीवन सदस्य, मध्यपश्चिम साहित्य परिषदका सदस्य, साहित्य कोष्ठका आजीवन सदस्य, साझा प्रकाशनका आजीवन सदस्य रहनुभएका पूर्ण ओली लेख, निबन्ध, कथा, उपन्यास, कविता, गीत, नाटकमा कलम चलाउनुहुन्छ। उहाँले लेखेको कतिपय नाटकहरू मञ्चन पनि भएका छन्। उहाँले आफ्नै नाटकको निर्देशन तथा अभिनय पनि गर्नुहुन्छ। उहाँको दाङ, काठमाडौँ, रुकुम लगायत विभिन्न ठाउँहरूबाट विभिन्न पत्र पत्रिकाहरूमा रचनाहरू प्रकाशित भइरहेका छन्। अब उहाँका कृति सिर्जनाका बारेमा पनि छोटो विवेचना गरौँ। दिन फर्कन्छ खण्डकाव्य 2050, मान्छेको माया नाटक 2071, मुसो नाटक 2076, जितौरी कथासङ्ग्रह 2077, यालमाया कथासङ्ग्रह 2077, त्रिवेणी स्मरण सङ्ग्रह 2078 गरी आधार दर्जन कृतिहरू प्रकाशित छन्। यसै गरी उहाँले एक दर्जन पत्रिका तथा पुस्तकहरूको सम्पादन गर्नुभएको छ। राप्ती साहित्य परिषदबाट देवीचन्द्र साहित्य पुरस्कार 2079, राप्ती साहित्य परिषद रुकुम शाखाबाट साहित्य माला व्यवस्थापन सम्मान, रुकुम साहित्य पर्यटन सम्मान आदि पुरस्कार तथा सम्मानबाट विभूषित पनि भइसक्नु भएको छ भने साहित्यकार पूर्ण ओलीलाई सृजना कला साहित्य प्रतिष्ठान नेपालगञ्जद्वारा प्रदान गरिने पशुपति शाह स्मृति पुरस्कार 2082बाट पुरस्कृत गरिएको छ। त्यसै गरेर सृजना कला साहित्य प्रतिष्ठान नेपालगञ्ज बाँकेले यस वर्षबाट विकास साहित्य रत्न सम्मान कार्यक्रमलाई पनि जोडेको छ। यो विकास साहित्य रत्न सम्मानको बारेमा पनि म यहाँहरूमा छोटो जानकारी गराउन चाहन्छु। नेपालगञ्जका विभिन्न पुस्ताका स्थापित साहित्यकार विकासको वास्तविक नाम विष्णुदास श्रेष्ठ हो। उहाँको जन्म माता जनक कुमारी श्रेष्ठ र पिता गौरीदास श्रेष्ठको ज्येष्ठ पुत्रको रूपमा विक्रम सम्वत 1990 पौष 12 गते नेपालगञ्ज 8 गगनगञ्जमा भएको थियो। उहाँले प्रारम्भिक शिक्षा मङ्गल प्रसाद माध्यमिक विद्यालय नेपालगञ्जमा प्राप्त गरी भारतको इलाहाबाद विश्वविद्यालयबाट बीए शास्त्री गर्नुभएको थियो। उहाँले नेपाली, अङ्ग्रेजी, हिन्दी, नेवारी, अवधी र थारू भाषामा बोल्न र लेख्न सक्नुहुन्थ्यो। उहाँका रचनाहरू उदय, अनुराधा, समय, राष्ट्रिय आह्वान, सिर्जना, भेरी बुलेटिन, परिवेश आदि पत्रपत्रिकामा प्रकाशित भएका छन्। उनको एकमात्र पुस्तक मरणोपरान्त 2059मा प्रकाशित भएको हो, जसमा 41वटा कविता, एउटा कथा र 3वटा निबन्ध सङ्ग्रहित छन्। त्यो बाहेक उनका केही अनुवाद, कविता, निबन्ध, समालोचना र अनुसन्धान पनि पत्रपत्रिकामा प्रकाशित छन्। उहाँको देहावसान 2040 साउन 27 गते भएको थियो। सृजना कला साहित्य प्रतिष्ठानले नेपाली साहित्यमा पाउनुभएको योगदान र मूल्याङ्कनका आधारमा विकास साहित्य रत्न सम्मान यस पटकबाट स्थापना गरेको छ। यो सम्मान प्रत्येक वर्ष एकजना साहित्य सर्जकलाई सम्मानित गरिनेछ भने विकास साहित्य रत्न सम्मान 2082बाट यो वर्ष नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 12 निवासी साहित्यिक भीम बहादुर राणाभाटलाई सम्मानित गरिनेछ। त्यसै गरेर विकास के भन्नु भरत बहादुर सरी भरत बहादुर राणाभाटलाई प्रदान गरिनेछ।
सच्याउनु
भन्दाखेरि फरक परेछ। त्यसै गरेर विकास साहित्य रत्न सम्मानबाट सम्मानित हुने भरतबहादुर राणाभाटको बारेमा पनि म सानो सानो भनाइहरू राख्न चाहन्छु। माता लक्ष्मीमा राणाभाट र पिता शेरबहादुर राणाभाटका ज्येष्ठ पुत्रको रूपमा 2019 मङ्सिर 15 गते पोखरा महानगरपालिका वडा नम्बर 24मा जन्मनुभएका साहित्यकार भरतबहादुर राणाभाट हाल नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 12 बेलासपुरमा बस्दै आउनुभएको छ। उहाँ भेरी साहित्य समाजका केन्द्रीय सदस्य, लुम्बिनी वाङ्मय प्रतिष्ठान बाँके शाखाका अध्यक्ष, प्रदेश लुम्बिनी प्रदेशका सदस्यका साथै नर्मदा साहित्य सङ्गम, पूर्व प्रहरी सङ्गठन, जुमा स्पोर्ट्स क्लब, कास्की सेवा समाज, खुद्रा व्यवसायी सङ्घ संस्था आदि संस्थामा आबद्ध हुनुहुन्छ। उहाँ लक्ष्मीमा शेरबहादुर राणाभाट स्मृति पुरस्कार कोषको संस्थापक पनि हुनुहुन्छ। उहाँ हालसम्म दुर्गम सेवा पदक 2047, प्रहरी सेवा पदक 2052, दैवी प्रकोप पीडितद्वारा पदक 2052, कान्तिधरा मेरठ साहित्य सम्मान मेरठ भारत 2019, गढुल्की वाङ्मय सम्मान कञ्चनपुर आदिबाट सम्मानित हुनुभएको छ। उहाँको हालसम्म जिन्दगीको यात्रा कथा सङ्ग्रह 2074, नियात्रा कथा सङ्ग्रह 2077 र फ्लोरोडाको सेरोफेरो नियात्रा सङ्ग्रह 2081, 3 नियति नै हो पढ्दाखेरि जस्तो छ, नियति कथा सङ्ग्रह 2077 र फ्लोरोडाको सेरोफेरो नियात्रा सङ्ग्रह 2081 तीनवटा पुस्तकहरू प्रकाशित भएका छन्। उहाँका विभिन्न पत्रपत्रिकामा लेख रचनाहरू प्रकाशित भएका छन्। उहाँलाई यस संस्थाले यसै वर्षदेखि सुरु गरेको विविका साहित्य रत्न सम्मानद्वारा सम्मानित गर्ने निर्णय गरेको छ। त्यसै गरेर सृजना कला साहित्य प्रतिष्ठान नेपालगञ्ज बाँकेले यसै वर्षदेखि भूपेन्द्र प्रकाश प्रतिभा गौरव सम्मान पनि गर्ने निर्णय गरेको छ। सोही अनुरूप भूपेन्द्र प्रकाश प्रतिभा गौरव सम्मान के हो यसको बारेमा म यहाँ भन्न गइरहेको छु। कवि भूपेन्द्र प्रकाश शर्मा बास्तोलाको जन्म माता कलावती बास्तोला र पिता विष्णुप्रसाद बास्तोलाको पुत्रको रूपमा 1993 साउन 1 गते काश्मीर भारतमा भएको हो।
उहाँ अन्तिम समयमा नेपालगञ्ज 12 बेलासपुरमा बस्दै आउनुभएको थियो। उहाँले कविता, कथा, संस्मरण आदिमा कलम चलाउनुहुन्थ्यो। उहाँले औपचारिक शिक्षा प्राप्त गर्न पाउनु भएन। घरैमा पढ्न लेख्न सिकेर अनेकौँ ग्रन्थहरूको गहिरो अध्ययन गर्नुभएको थियो। उहाँ भेरी साहित्य समाज, सृजना कला साहित्य प्रतिष्ठान, कास्की सेवा समाज जस्ता संस्थामा आबद्ध हुनुहुन्थ्यो। उहाँले लक्ष्मीमा शेरबहादुर राणाभाट स्मृति पुरस्कार प्राप्त गर्नुको साथै अनेकौँ सम्मान संस्थाबाट कदर पत्र तथा सम्मानपत्र प्राप्त गर्नुभएको थियो। उहाँका चक्रव्यूह कविता सङ्ग्रह 2072, रूपकली उपन्यास 2076, हरकत कविता सङ्ग्रह 2080 र चिरफार संस्मरणात्मक कथा सङ्ग्रह 2081 गरी चारवटा कृतिहरू प्रकाशित छन् र अझै केही प्रकाशोन्मुख कृतिहरू पनि छन्। उहाँ साहित्यकारको साथै कलाकार पनि हुनुहुन्थ्यो। उहाँको घरमा उहाँले सिर्जना गरेका धेरै चित्रहरू रहेका छन्। उहाँले नेपाली साहित्य र कलाको क्षेत्रमा पुर्याउनु भएको योगदानको आधारमा सृजना कला साहित्य प्रतिष्ठानले भूपेन्द्र प्रसाद प्रतिभा गौरव सम्मान स्थापना गरी यस वर्ष एकजनालाई कुनै क्षेत्रमा प्रतिभावान सर्जकलाई सम्मान गरिनेछ र भूपेन्द्र प्रकाश प्रतिभा गौरव सम्मान प्राप्त गर्ने व्यक्ति विष्णुलाल कुमार हुनुहुन्छ र उहाँको विष्णुलाल कुमारको बारेमा पनि म यहाँलाई छोटो जानकारी गराउन चाहन्छु। साहित्यकार विष्णुलाल कुमारको जन्म माता फुलबेरा देवी र पिता राम स्वरूप कुमारको पुत्रको रूपमा विक्रम सम्वत 2005 ज्येष्ठ 20 गते नेपालगञ्ज 3 कुम्हारन टोल बाँकेमा भएको हो। हाल उहाँ नेपालगञ्ज 5 एमपी रोडमा बस्दै आउनुभएको छ। उहाँले हिन्दी भाषामा एमए र अर्थशास्त्रमा साहित्य रत्नसम्मको शिक्षा हासिल गर्नुभएको छ। नेपाल राष्ट्र ब्याङ्कको प्रधान सहायकबाट सेवानिवृत्त हुनुभएका विष्णुलाल कुमार विश्व हिन्दी महासभाका अध्यक्ष, अवधि सांस्कृतिक प्रतिष्ठानका संस्थापक अध्यक्ष, नेपाल ललित कला संस्था नेपालगञ्जका संस्थापक अध्यक्ष, नेपाल भारत मैत्री समाजका सचिव जस्ता 2 दर्जन संस्थामा संलग्न हुनुहुन्छ। उहाँले नेपालको 40 भन्दा बढी संस्थाबाट कदरपत्र र भारतका 50 भन्दा बढी संस्थाबाट कदरपत्र तथा सम्मान प्राप्त गर्नुको साथै मानव अधिकार तथा शान्ति समाजद्वारा पुरस्कार प्राप्त गर्नुभएको छ। उहाँको हालसम्म यादों के अवशेष, अशान्ति केर अगिया, तुलसी जयन्ती, 75 घमन्जा 2080, उहिलेको डोटी र खसियारा यात्रा संस्मरण 2081 5वटा कृतिहरू प्रकाशित भएका छन्। यो बाहेक उहाँका अनेकौँ पत्र पत्रिकामा लेख रचनाहरू प्रकाशित भएका छन्। उहाँ अभिनय, चित्रकारी आदिमा पनि सक्रिय हुनुहुन्छ। उहाँलाई यस प्रतिष्ठानद्वारा यसै वर्षदेखि लागू गरिएको भूपेन्द्र प्रकाश प्रतिभा गौरव सम्मानद्वारा सम्मानित गर्ने निर्णय गरिएको छ। यसरी मैले आज सृजना कला साहित्य प्रतिष्ठान नेपालगञ्ज बाँकेद्वारा आयोजना गरिएको यस कार्यक्रममा पुरस्कार तथा सम्मान अर्पण गर्ने व्यक्तिहरूको बारेमा र पुरस्कारहरूको बारेमा यहाँहरूमाझ केही कुराहरू राखेँ। यति भन्दै म यो माइक्रोफोन यस संस्थाका महासचिव र आजका कार्यक्रम सञ्चालक जितबहादुर शाहलाई हस्तान्तरण गर्न चाहन्छु।
र अन्यथा अर्थ नलागोस् है, यसपालि पुरस्कृत हुने पूर्णा ओलीको पोहोर साल 3जना मध्ये एकजनाकोमा उहाँको पनि मनोनयन भएको थियो। पोहोर साल हामीले पोस्टपोन गऱ्यौँ, सकेनौँ, 2जनालाई दियौँ, यसपालि दियौँ। कतै पुरस्कार स्थापना गर्नेले आफूलाई आफ्नो मान्छेलाई दियो कि भन्ने अर्थ नलागोस्। मेरो उहाँ कक्षा 10 देखिको क्लासमेट साथी, क्लासमेट हामी उहाँ मुसिकोटबाट पढ्नुभयो, मैले चौजारीबाट पढेँ, हामी सँगै एसएलसी दियौँ। यद्यपि उमेरले उहाँ कान्छो हुनुहुन्छ, पछि 10-12 वर्ष हामी सँगै पढायौँ। तर मैले उहाँको नाम प्रस्तावित कहिल्यै गरिनँ। यहाँ शशीराम सर लगायतहरूबाट प्रस्तावित आए पनि सोचौँला भनेर पोहोर साल स्थगित राखियो। यसपालि पनि घना छलफल भएपछि दिन लायक मान्छेलाई किन नदिने त भनेर हरेक हिसाबले गरेर पुरस्कारको हिसाबले साह्रै न्यून पाउनुभएको भनेको एकदमै सम्मान कार्यक्रम अलिअलि पाउनुभएको। तर लेख्न धमा हामी सँगै टिचर हुँदाखेरि पनि कथा कविता लेखेको लेखेँ, म कहिले काहीँ लेख्थेँ, छोयो भने लेख्थेँ। उहाँलाई दिनदिनै छुने कुराहरू पढ्दा रहेछन्, दिनदिनै लेख्नुहुन्थ्यो। शालीन व्यक्तित्व, कसैको मन नदुखाउने, मैले मन दुखाएँ भने पनि बरु आफू रातभरि गएर रुने, मेरो मन नदुखाउने त्यो स्वभावको मान्छे। त्यो मान्छेले यसो नभन्नुपर्ने किन भन्यो होला भनेर बरु आफू छटपटिने, तर मलाई छटपटिन बाध्य नबनाउने त्यो स्वभावको मान्छे। सानोतिमी क्याम्पसमा पढ्दाखेरि उहाँको एकपटक कोठामा गएको थिएँ, त्यो भनाइ अहिले पनि मलाई याद छ। Nothing is totally wrong in the universe, even a clock that stop running is right twice a day भनेर लेख्नु भएको थियो। यो संसारमा असल र खराब भन्ने, असलै असल र खराब भन्ने चिज छैन। जबकि बिग्रेको घडीले पनि दिनमा दुई पटक ठिक समय दिन्छ भनेर जे लेख्नु भएको थियो त्यो मैले हजारौँ पटक हजारौँ ठाउँमा भनिसकेको होला जस्तो लाग्छ। त्यो कहिलेकाहीँ साना कुराले पनि धेरै असर पार्दो रहेछ। मलाई कहिलेकाहीँ ए यो मान्छे खत्तम भन्ने लाग्यो भने पनि उहाँको त्यो भित्तामा लेखेको याद आउँछ, खत्तमै त होइन होला है, राम्रो पक्ष पनि छन् होला, बिग्रेको घरले पनि समयमा दुई पटक ठिक समय दिन्छ भन्ने याद आउँछ। म अब अरू दुईजना सम्मान पाउने महानुभावको लागि मैले भनिरहनु पर्दैन, यहाँहरू सबैले चिन्नुहुन्छ, नेपालगञ्जवासी नै हुनुहुन्छ। पूर्णावली सरलाई हामी किन गऱ्यौँ भन्ने काममा सवालमा मैले अलि भनेको हो। मलाई एकदमै फेरि तिनजनै साहित्यकारहरूप्रति यो सम्मानको लागि, पुरस्कारको लागि एकदमै हार्दिक आभार व्यक्त गर्न चाहन्छु र यो मासबाट एकदम गडगडाट तालीको पनि अनुरोध गर्न चाहन्छु। गुनासो छैन भने, होइन गलत भयो भनेपछि कम होइन भने। अब हामी यो सम्मान र पुरस्कार प्रदान गर्नेतिर लाग्दैछौँ। सर्वप्रथम हामी पुरस्कार प्रदान गर्न गइरहेका छौँ। हाम्रा कार्यक्रमको अध्यक्ष, प्रमुख अतिथि, त्यसपछि यहाँ के अरे विशिष्ट अतिथिहरूज्यूबाट यो पुरस्कार हाम्रो साहित्यकार पूर्णावलीलाई प्रदान गरिदिनु हुन नगद रकम, त्यसपछि प्रमाणपत्र, खादा, यी सबै सहित सम्मान एवं पुरस्कार प्रदान गरिदिनु हुन म हाम्रो प्रमुख अतिथिलाई अनुरोध गर्न चाहन्छु। टिका हामी जसको काम छैन, हामी हाम्रो स्वास्थ्यलाई पनि फाइदा हुन्छ, ताली पिट्दा राम्रै हुन्छ।
यता हेरौँ है, यता हेरौँ। तपाईँहरू कोमा जाउँ? मानव
त्यस्तै गरी हाम्रो भरत बहादुर राणाभाट सरलाई, जसलाई हामीले बी विकास साहित्य रत्न सम्मान प्रदान गर्दैछौँ। एक पन्थ दुई काज, एउटा सम्मान राख्ने तर दुईटाको सम्मान हुने, एउटा बीबी विकासको पनि सम्मान भयो, हामी उहाँलाई पछिसम्म पनि सम्झिरहने भयौँ। अर्को हाम्रो भरत बहादुर राणाभाट त्यसै पनि सम्मानित हुने हुनुभयो। त्यस्तै गरी हाम्रो विष्णु लाल कुमार सर, जसलाई हामीले भूपेन्द्र प्रकाश प्रतिभा गौरव सम्मानबाट सम्मानित गर्दैछौँ। अवधि साहित्यको उहाँ गतिलो साहित्यकार हो, नेपाली र अवधि दुवै भाषामा कलम चलाउनुहुन्छ।
धन्यवाद उहाँहरू सबैलाई र हामी सबैलाई पनि यो साहित्यकारहरूको सम्मान गर्ने संस्कृतिको विकास गर्यौँ भने कतै त्यो सम्मान घुम्दै फिर्दै एक दिन हामी कहाँ पनि आउँछ भन्ने हामीलाई विश्वास छ। हामीले आफैलाई सम्मान गरेको भन्ने पनि लाग्छ है। यसको मतलब त्यो साटफेर गरे हो कि भन्ने होइन, त्यो अर्थ एकदमै व्यापक अर्थमा मैले बुझेको छु है। यसै गरी मैले हाम्रो पशुपति शाहको कान्छो छोरा रामबाबु शाहलाई आमाको बारेमा शब्द श्रद्धा व्यक्त गरिदिनु हुन र आफ्नो रचना वाचन गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। रामबाबु शाह टाढाबाट आउनु भएको छ, दुई शब्द बोल्न नदिएपछि दाइले अन्याय गर्यो भन्ने अर्थ पनि लाग्न सक्छ है। सानो मन हुन्छ दाजुभाइको, म त्यही भएर पनि अनुरोध गरेको।
सृजना कला साहित्य प्रतिष्ठान नेपालगञ्ज बाँकेको दोस्रो अधिवेशन पुरस्कार तथा सम्मान अर्पण पुस्तक विमोचन समारोहका सभाध्यक्षज्यू, यस समारोहका उद्घोषक आदरणीय दाजु, त्यसै गरी यस समारोहका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अन्य अतिथिज्यूहरू र यो हलमा आमन्त्रणलाई स्वीकार गर्दै पाल्नुभएका लेखक, साहित्यकार र साहित्यप्रेमी मनहरू सबैलाई म पशुपति शाहको कान्छो सुपुत्रको तर्फबाट हार्दिक नमन अर्पण गर्न चाहन्छु, स्वीकार्नुहोस्। दाजुले यस मञ्चमा आमन्त्रण गरिसकेपछि मैले आमाको बारेमा केही भन्नुपर्छ जस्तो त लागेको हो, तर आमा र बुवाको यति महान नाता र सम्बन्धलाई मैले दुई चार शब्द मात्रै सीमित राखेँ भने सायद उहाँको गरिमा र महत्त्व खुम्च्याउँछु जस्तो लाग्छ। त्यसैले मैले आमाले यो धरती देखाउनु भयो, बुवाले यो धरती देखाउनु भयो, त्यसको लागि मेरो आमा बुवा दुवैजना अहिले स्वर्गीय भइसक्नु भएको छ। उहाँहरू जहाँ हुनुहुन्छ यही मञ्चबाट, यही धरतीबाट हार्दिक श्रद्धा, सम्मान र श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र पशुपति शाह हाम्रो आमाको नामबाट पशुपति शाह स्मृति प्रतिष्ठान साहित्य पुरस्कारको लागि छनौट हुनुहुने आदरणीय साहित्यकार ज्यूप्रति पनि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु र उहाँको उत्तर उत्तर प्रगतिको कामना गर्न चाहन्छु। र यसै क्रममा कुनै रचना छ भने वाचन गर्नुपर्छ भन्ने दाजुको भनाइलाई स्वीकार गर्दै यो सन्दर्भसँग मेल खाने कविता त मैले रच्न पाइनँ, तर हजुरहरूलाई यो प्रसङ्गभन्दा कविता मार्फत अलिकति बाहिर लिन चाहन्छु, अन्यथा नसोचिदिनु होला। मेरो कविताको शीर्षक रहेको छ, अलिकति मैले यो प्रसङ्गभन्दा सन्दर्भभन्दा बेग्लै छ भनेको थिएँ, कुनै न कुनै यो देशको परिस्थितिसँग सायद मेल खान सक्छ। शीर्षक रहेको छ छेपारो। छेपारो सायद हाम्रो नेपाली समाजमा एउटा प्रतीक बनेर, एउटा बिम्ब बनेर बसिसकेको छ। त्यसैले यसमा मैले कविता रचना गरेको छु, यो सुनाउन चाहन्छु। माथिबाट तल झरिरहेको, माथिबाट तल झरिरहेको, तलबाट माथि हेरिरहेको, गाउँबाट सहर लखेटिरहेको, समय अनुसार समय अनुसार आफ्नो रङ फेरिरहने, बोलीमा कुनै ठेगान नभएको, चिप्लो चिप्लो देखिने, ऊ परबाट हामीतिर आइरहेको त्यो मान्छे हो कि छेपारो? कहिले गीत गाउँछ उकालीका, कहिले गीत गाउँछ ओह्रालीका, कहिले रातो टाउको लिएर मसँग आउँछ, कहिले कालो टाउको लिएर उसँग जान्छ, कहिले बाको घर राम्रो भन्छ, कहिले आमाको माइती राम्रो भन्छ। एक ठाउँमा नबस्ने, एक रङ नघस्ने, कैलो कैलो मैलो मैलो देखिने, ऊ परबाट हामीतिरै आइरहेको त्यो मान्छे हो कि छेपारो? जनताकै नाम पुकारेर, जनताकै कसम खाएर सिङ्गो देश बिगार्ने, देशभित्रको शिक्षा बिगार्ने, स्वास्थ्य बिगार्ने, संस्कृति बिगार्ने, सम्बन्ध बिगार्ने, आफ्नै घर बिगार्ने, स्वयं आफ्नालाई बाँकी नराख्ने, सर्प सर्प जस्तो डर लाग्दो देखिने, नाङ्गो नाङ्गो जस्तो लाज लाग्दो देखिने, बुढो लौरी टेकेको, रक्ताम्य कपडाले बेरेको, ऊ परबाट हामीतिरै आइरहेको, लौ न भनिदेऊ ओइ राष्ट्रभक्ति आँखाहरू, त्यो मान्छे हो कि छेपारो? हस्, यति भन्दै मेरो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद कान्छो भाइ, प्यारो भाइ रामबाबु शाह, मिठो सृजनाको लागि, समसामयिक सृजनाको लागि। र म एउटा जानकारी गराउन चाहन्छु। यो आमालाई त सम्मान गऱ्यौँ, आमालाई त सम्झिने काम गऱ्यौँ, बाबा पनि एक वर्ष यसपालि हामीले 10,101 रुपियाँको पुरस्कार राशि राखेका थियौँ। अब यसमा 50,000 थपेर 1.5 लाख बनाएर बाबाको नाम पनि कतै जोडेर हामी कस्तो बनाउन सकिन्छ, त्यो हिसाबले हामी 15,000 बराबरको पुरस्कार राशि बनाउन सकिन्छ कि भनेर मैले यहाँसँग राय सुझाव मागेको छु। त्योभन्दा बढी राखे राम्रो हुन्थ्यो भन्ने त सुझाव सबैबाट आउला है, त्यसको लागि माफी चाहन्छु, त्यतिसम्म सकिएला है। अब छोटो मन्तव्य, हामीले पुरस्कार दियौँ, सम्मान दियौँ, कस्तो फिलिङ भएको छ? काठमाडौँबाट पूर्ण सर आउनुभयो। यो वर्षाको बेला छोरीलाई काठमाडौँबाट यहाँ टिकट काट्यो छोरीले भनेपछि 10,000 भन्दा तल देखिएन है। अब आउन 10,000, जान 10,000, पाउने 10,000 है। त्यसैले सर सरी भन्दा भन्दै पनि होइन, मलाई तपाईँले गरेको सम्मान ठुलो भनेर बडो खुसी भएर पूर्ण सर आउनु भएको छ। खर्चको परवाह नगरेर मैले छोटो मन्तव्य हजुर
विमोचनपछि बोल्ने भन्नुहुन्छ तपाईँहरू प्रमुख अतिथिले त विमोचनपछि बोल्ने भन्नुहुन्छ।
पुरस्कारको टुङ्ग्याइदिउँ भन्ने कुरो पछि गरौँ त। ल ल ल ल, मैले पुरस्कारको सबै च्याप्टरै टुङ्ग्याइदिउँ भने हो, ठिक छ, त्यो केही छैन, बसौँ त्यो। अब पुस्तक विमोचनतिर लागौँ। हाम्रो पुस्तक, हाम्रो अध्यक्ष, हामी अलि अल्छी भए पनि अध्यक्ष निकै एकदमै स्मार्ट हुनुहुन्छ, हामीभन्दा बुढो भए पनि पटक पटक किताबहरू हरेक वर्ष निस्किराखेका छ। पोहोर साल हामी यही बेला उहाँको के अरे रुकुमका लोककथा भन्ने विमोचन गरेका हौँ। त्यो अन्तर्राष्ट्रिय पुरस्कारमा सूचीकृत पनि भइसकेका छ। त्यो पुरस्कार हात पार्न मात्रै बाँकी छ। अहिले हामीले अर्को किताब अगाडि आएको छ आरन, नामैबाट थाहा हुन्छ यो विशेष गरी उत्पीडित पक्षको उत्थानको निम्ति उत्पीडित पक्षलाई फोकस गरेर लेखेको उपन्यास हो। यसलाई हामी विमोचन गर्दैछौँ। प्रमुख अतिथिज्यू लगायत विशेष अतिथिज्यूहरूबाट यो विमोचन गरिदिनु हुन हो, प्रमुखज्यूबाट विमोचन गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। आरन उपन्यास।
एकदम हार्दिक आभार प्रमुख अतिथिज्यूप्रति यो विमोचन गर्ने कार्यमा संलग्न हुनुभएकोमा र सर्जक हाम्रो आदरणीय अध्यक्ष शशीराम कार्कीज्यूप्रति पनि हार्दिक आभार। केही साथीहरू आउनुभएको छ। म हाम्रो साहित्यकार भर्खर गत वर्ष मात्रै हामीले उहाँको किताब विमोचन गरेका थियौँ, विश्वमान श्रेष्ठ आउनुभएको छ। म विश्वमान सरलाई आसन गर्नको लागि अनुरोध गरेँ। त्यस्तै गरी हाम्रो तारा रोकालाई मैले पहिले पनि भनेको थिएँ, तारा रोका म्याडम आसन गर्नको लागि अनुरोध गरेँ। अरू कोही परवेश शाह, हाम्रो सिटिबिटीबाट परवेश शाह आउनुभएको छ। हाम्रो पुष्कर रिजाल सर आउनुभएको छ। हाम्रो पूर्णिमा साहित्य प्रतिष्ठानको अध्यक्ष। त्यस्तै गरी अरू भन्दै गरौँला। अब त्यसपछि म पुरानै कार्यक्रमलाई क्रमबद्ध गर्न चाहन्छु र आफ्नो छोटो मन्तव्य राखिदिनु हुन, आफ्नो भाव आफ्नो अनुभूति राखिदिनु हुन साहित्यकार आजको के अरे पशुपति शाह स्मृति साहित्य पुरस्कार प्राप्त गर्न सफल साहित्यकार पूर्ण ओलीज्यूलाई अनुरोध गर्न चाहन्छु। पूर्ण ओली।
हार्दिक धन्यवाद मेरो अनन्य मित्र जितबहादुर शाह सर। यस कार्यक्रमका आदरणीय अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, आज यो सृजना कला साहित्य प्रतिष्ठानबाट पुरस्कृत र सम्मानित हुनुहुने आदरणीय महानुभावहरू र यस मञ्चमा सृजना कला साहित्य प्रतिष्ठानको दोस्रो अधिवेशनको क्रममा पाल्नुभएका समस्त साहित्यकार, साहित्यप्रेमी महानुभावहरू सबैमा हार्दिक नमस्कार छ। मेरो खास मञ्चमा उभिएर बोल्ने अभ्यास अलिक त्यति छैन। आज सबभन्दा पहिले त मलाई पशुपति साहित्य पुरस्कारबाट सम्मानित गर्नुभएकोमा आयोजक मण्डललाई प्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु र जसको नामबाट म पुरस्कृत हुँदैछु आदरणीय मेरो आमा पशुपति शाहज्यूलाई पनि स्वर्गीय पशुपतिज्यूप्रति हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। हाम्रो शाह सरले पहिले भनिसक्नुभयो, हाम्रो जितबहादुर शाह सर र म 10 कक्षादेखिकै हामी क्लासमेट हौँ र केही समय सँगसँगै हामीले अध्यापन पनि गऱ्यौँ। उहाँ पहिल्यैदेखि एउटा मेधावी विद्यार्थी पनि हुनुहुन्थ्यो, सृजनाशील व्यक्ति पनि हुनुहुन्छ हाम्रो जितबहादुर शाह सर। त्यसै बेला उहाँले विभिन्न प्रकारको कविताहरू रच्नुहुन्थ्यो, गीत गाउनुहुन्थ्यो, विभिन्न नाटकहरू बनाएर विद्यालयहरूमा प्रदर्शन समेत गर्नुहुन्थ्यो। त्यो हिसाबले म उहाँको अगाडि आलो काँचो साहित्यकार नै हुँ र अहिले आफ्नो आमाको नाममा स्थापना गर्नुभएको यो पशुपति साहित्य पुरस्कारको योग्य व्यक्तिको लागि मलाई सम्झनु भएकोमा जितबहादुर शाह सर लगायत सृजना कला साहित्य प्रतिष्ठानप्रति पुनः हार्दिक नमन गर्न चाहन्छु। यसै गरिकन आज हाम्रो प्रज्ञा प्रतिष्ठानका प्राज्ञ श्री शशीराम कार्कीज्यूको आरन उपन्यास पनि विमोचन भएको छ यसै कार्यक्रमको सिलसिलामा। उहाँलाई पनि हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। र यो म खासै त्यति अब सम्मान पुरस्कृत भइसक्ने अब स्तरमा पुगिसकेको छैन जस्तो लाग्छ। तैपनि यहाँहरूले यो बाँके जिल्लामा तमाम विशिष्ट साहित्यकारहरू हुनुहुँदा हुँदै पनि रुकुमबाट मलाई छनौट गर्नुभयो। यसको लागि पुनः हार्दिक कृतज्ञता व्यक्त गर्दै मेरो छोटो मन्तव्य यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद पूर्ण सर छोटो मन्तव्यको लागि। त्यस्तै गरी म छोटो मन्तव्यको लागि आज सम्मानित हुने बी विकास साहित्य रत्न सम्मानबाट सम्मानित हुने हाम्रो साहित्यकार भरतबहादुर राणाभाटलाई छोटो अनुभूति अभिव्यक्त गरिदिनु हुन सादर अनुरोध गर्न चाहन्छु। भरतबहादुर राणाभाट।
धन्यवाद सर। सृजना कला साहित्य प्रतिष्ठानका अध्यक्ष तथा प्राज्ञ सभा सदस्य शशीराम कार्कीज्यू, प्रमुख अतिथि लुम्बिनी विश्वविद्यालय सेवा आयोगका सदस्य प्राध्यापक डाक्टर कृष्णप्रसाद घिमिरेज्यू, वरिष्ठ साहित्यकार वरिष्ठ कथाकार सनत रेग्मीज्यू, प्राज्ञ सभा सदस्य महानन्द ढकालज्यू, आज सम्मानित पशुपति शाह स्मृति पुरस्कारबाट सम्मानित पूर्ण प्रसाद पूर्ण ओलीज्यू र विष्णु कुमार सर आज सम्मानित हुनुभएको छ। सर्वप्रथम म यहाँहरूमा हार्दिक नमन टक्र्याउन चाहन्छु र आज शशीराम कार्की सरको आरन उपन्यास विमोचन पनि भर्खरै भएको छ। शशीराम कार्की सरलाई साहित्यको क्षेत्रमा अझै सरको प्रगति उन्नति हुँदै जाओस्, सरलाई शुभकामना व्यक्त गर्छु। योभन्दा अघिल्लो पटक निस्केको कृतिले 1500 अमेरिकी डलरको पुरस्कार प्राप्त गरेको छ। त्यो पुरस्कार अब सायद सरले थाप्दै हुनुहुन्छ। र एक जमानामा केही वर्ष अगाडि हरि सर भेरी साहित्य समाजको अध्यक्ष हुँदा शशीराम कार्की सर महासचिव र म कोषाध्यक्ष भएर पनि हामीले सँगै एक कार्यकाल काम गरेका हौँ। सरले साहित्यमा एकदम धेरै फड्को मार्नु भएको छ। सरलाई पुनः म बधाई भन्दै म थोरै मात्रै समय लिएँ। म साहित्यमा मेरो पहिलो लेख म नेपाल प्रहरीमा हुँदाखेरि मैले त्यहाँ म नेपाल प्रहरीको सञ्चारकर्मी थिएँ। त्यो समयमा प्रहरीमा प्रत्येक दुई महिनामा प्रहरी द्वैमासिक पत्रिका निस्कन्थ्यो। त्यो अहिले सायद अहिले पनि निस्किरहेको छ। र राजा र रानीको शुभ जन्मोत्सवमा शुभ जन्मोत्सव विशेषाङ्क नेपाल प्रहरीले प्रकाशित गर्थ्यो। म मुस्ताङबाट जिल्ला प्रहरी कार्यालय नुवाकोटमा म सरुवा भएर गएँ। म त्यति बेला असै थिएँ, 2047 सालको कुरा हो। जनै पूर्णिमामा म यो भदौ महिनामा परेको थियो। अनि गोसाइकुण्डको बारेमा त्यहाँ पुगेपछि मैले थाहा पाएँ र म पनि गोसाइकुण्ड जान्छु भनेर त्यहाँको कार्यालय प्रमुख डिएसपी साहबलाई भनेपछि उहाँले काममा बाधा पर्दैन भने जानु भनेर भन्नुभयो। म सञ्चारकर्मी सेटमा बसेर काम गर्ने मान्छे, मसँग एकजना हल्दार भाइ र म अर्को एकजना सिपाही भएर गयौँ। त्यो सेटमा सही साहबले काम गर्नुभयो। जब म गोसाइकुण्ड पुगेँ, त्यो पुग्दाखेरि मैले बाटोमा भोगेका लौरी विनायकमा पुग्दाखेरि लेक लागेर हामी हलन चल भएर राति त्यहीँ बसेको र एकदम बुढाबुढी मान्छेलाई पनि केही नहुने र हामी जस्तो भर्खर ठिटालाई पनि लेक लाग्ने त्यो अनुभव गरेँ। कुण्डमा गइयो, नुहाइयो। त्यो चाहिँ मैले एउटा यात्रा संस्मरणको रूपमा मैले लेख लेखेर प्रहरी प्रधान कार्यालय जनसम्पर्क शाखामा पठाएँ र त्यो मेरो रचना गोसाइकुण्ड यात्रा संस्मरण भनेर त्यो राजा वीरेन्द्रको 2047 साल पुस 14 गते प्रकाशित शुभ जन्मोत्सव विशेषाङ्कमा त्यो मेरो लेख चाहिँ त्यसमा प्रकाशित भयो। त्यसमा प्रकाशित भए बापत मैले 80 रुपियाँ पारिश्रमिक पनि पाएँ। त्यहाँबाट मलाई अलिकति उत्साह जाग्यो। म प्रहरी पत्रिका नियमित पढ्ने, अलिअलि त्यहाँ कथा पनि आउने, कविता पनि आउने, यतिको त म पनि लेख्न सक्छु कि भन्ने भावना मलाई जाग्यो र म रहरै रहरमा प्रहरी पत्रिकामा मैले लेख्न थालेँ र मेरो 2056 भदौमा चाहिँ मेरो पहरेदार भन्ने शीर्षकको कविता प्रकाशित भयो।
त्योभन्दा अगाडि मेरो प्रहरी पत्रिकामै त्यो लेखहरू अहिले मैले कुनै कुनै मात्रै छ, अरू छैन। अवैध प्रेमको फल भन्ने मैले मेरो सर्वप्रथम कथा थियो त्यहाँ, त्यो मैले सङ्कलन गर्न सकिनँ। र यसरी म रहरै रहरले लेखेर आजसम्म म रहरै रहरमा लेख्दै यहाँसम्म आइपुगेको छु। र सृजना कला साहित्य प्रतिष्ठान का अध्यक्षज्यू, पदाधिकारीज्यू, सदस्यज्यूहरूले मलाई बी विकास, हाम्रो नेपालगञ्जको एउटा चर्चित साहित्यकार अग्रस्रष्टा हुनुहुन्छ, उहाँको नाममा स्थापित बी विकास रत्न साहित्यबाट मलाई जुन सम्मान गर्ने निर्णय गर्नुभयो, मभन्दा धेरै योग्य सरहरू हुनुहुन्छ, धेरै योग्य साहित्यकार हुनुहुन्थ्यो र पनि मलाई चयन गर्नुभयो। यसको लागि सरहरूलाई मुरी मुरी धन्यवाद दिँदै मेरा भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद सर, मिठो मन्तव्यको लागि। लेख्ने भनेकै रहरले हो, बाध्यता भएर कहीँ दुई चार पैसा पाइन्छ कि भनेर लेख्ने मान्छेहरू उँभो लाग्दैनन्। जो भित्रैदेखि लेख्छन् बरु लेखे बापत नजानेको तरिकाले पैसा पनि आइरहेको हुन्छ। त्यो प्रकारको भाव भरत सरले अभिव्यक्त गर्नुभयो। हामी धेरैले त्यसरी लेख्यौँ भने नजाने तरिकाले अरू अरू पुरस्कार पनि पाइँदो रहेछ, जसरी शशीराम सरले पाइराख्नु भएको छ। अब यसै गरी मैले अवधि साहित्यतिर बढी कलम चलाउने, नेपाली भाषा पनि त्यत्तिकै कलम चलाउने हाम्रो अवधि सांस्कृतिक प्रतिष्ठानका अध्यक्ष, आजका सम्मान प्राप्त गर्ने व्यक्तित्व विष्णुलाल कुमार सरलाई छोटो मन्तव्यको लागि, अनुभूतिको लागि अनुरोध गरेँ। विष्णुलाल कुमार सर।
धन्यवाद उद्घोषक मित्र। सृजना कला साहित्य प्रतिष्ठान को अध्यक्ष, आजको यस कार्यक्रमको मुख्य अतिथिको रूपमा विराजमान लुम्बिनी प्राविधिक विश्वविद्यालयका के सहयोग आयोगको सदस्य एवं वरिष्ठ साहित्यकार कृष्ण प्रसाद घिमिरेजी, विशिष्ट अतिथि या विशेष अतिथिको रूपमा विराजमान वरिष्ठ साहित्यकार यस क्षेत्रकै धरोहर सनत कुमार रेग्मीजी तथा प्राज्ञ सभा सदस्य महानन्द ढकाल लगायत मञ्चमा विराजमान आजको यस गरिमामय सभामा गरिमामय कार्यक्रमबाट सम्मानित हुनुभएका हाम्रा साथीहरू, त्यस्तै यो गरिमामय सभामा विराजमान विशिष्ट व्यक्तित्व साहित्यकार मेरा मान्यजन गुरुतुल्य व्यक्तित्व तथा साथीभाइ सञ्चारकर्मी एवं अन्य लब्ध प्रतिष्ठित व्यक्तिहरू। वास्तवमा आज जुन यो संस्था नै छ, त्यो संस्था नै 3-4 क्षेत्रमा विभाजित संस्था छ। यसले सिर्जनालाई जहाँ प्रोत्साहित गरिराखेछ भने कलाको सम्मान मेरो सामुन्ने नै आज भएको छ। अनि साहित्यलाई कसरी प्रतिष्ठित गर्ने त्यसको यो एउटा सजग उदाहरण हो। र यो संस्था स्थापना भएको धेरै दिन त भएको छैन, तर यसले निश्चय पनि केही सकारात्मक काम गर्दै आएको छ। यहाँसम्म भन्ने हो भने यसले आफ्नो नवीनता यस कारण पनि देखाएछ, यसले आफ्नो अहिलेसम्म लोगो पहिचान पनि बनाएको छैन। यो संस्था केन्द्रीय स्तरको हो या कुन स्तरको हो त्यसको पनि अहिले यसले पहिचान आफ्नो गुमाएको छ। अब रह्यो साहित्यको बारेमा, या मैले आज यहाँ प्राप्त गरेँ चित्रकला, कला क्षेत्रको सम्मान, त म आफ्नो बारेमा एउटा छोटकरीमा केही कुराहरू राख्न चाहन्छु। अलिकति समय लाग्ला, क्षमा गर्नुहोला। वास्तवमा मैले जुन प्राप्त गरेँ साहित्य कला, यो तिनटै क्षेत्र जुन यहाँ छ, यो सबै क्षेत्रमा मैले काम गर्ने मौका पाएँ। तर मेरो अनुभव के छ कि म कुनै चिज आफ्नो रुचिबाट गरेको छैन।
मैले साहित्यको जो सिर्जना गरेँ त्यो पनि परिस्थिति जन्य भएर, र चित्रकलाको जो सिर्जना गरेँ त्यो पनि परिस्थिति जन्य भएर, म कलाकार पनि भएँ त्यो पनि परिस्थिति जन्य भएर, र आवश्यकतालाई महसुस गरेर यो सबै चिजलाई मैले परिमार्जित गरेँ। आज जुन यो चित्रकलाको बारेमा यहाँ राखिएछ बात र सम्मान पनि हाम्रो मित्रबाटै दिएको छ, उहाँको बारेमा पनि बताउँला। 2024 सालमा मैले आफ्नो उहिलेको डोटीमा यो चिज झलक एक ठाउँमा राखेको छु कि 2024 सालमा ज्येष्ठमा त्यो बेला महाराजा त्यहाँ सरकारको जब जन्मोत्सव पर्यो, ज्येष्ठ 29 गते मनाइन्थ्यो त्यो बेला जन्मोत्सव, अनि त्यसमा जन्मोत्सवको लागि एउटा मेला आयोजना गरिन्थ्यो, रमाइलो मेला। तर सिलगढी डोटीको टुडी खेलमा त्यो मेला आयोजन गरियो र त्यो मेलामा हाम्रो संस्था नेपाल औलो उन्मूलन सङ्घ पनि सहभागिता भयो। तर त्यहाँ सहभागी हुने बेला त्यो बेलाको वस्तुस्थिति मैले लेखेको छु कि त्यहाँ मेला आयोजन भयो तर स्टालहरू बनाउने सजाउने वास्तवमा कुनै पनि त्यो बेला व्यवस्था थिएन। अर्थात् व्यक्तिले स्टालहरू कसरी सजाउने, हिजो आजको जस्तो वातावरण छ नि कि सबै सामग्रीहरू भेटिन्छ, त्यहाँ केही पनि नभेट्ने, केही भेटिन्थ्यो भने प्राकृतिक वनस्पतिहरू बाहेक। अनि त्यसपछि लत्ता कपडा पनि झुन्ड्याउने त्यो बेला त्यति राम्रोसँग ज्ञान थिएन। त मलेरियाको जुन हामीले मलेरिया सर्टमा भन्छौँ त उसको पनि त्यहाँ स्टाल लगाइयो र स्टाल लगाएपछि जो यो हाम्रो अहिले आदरणीय हाम्रो डाक्टर कृष्णजङ राणा हुनुहुन्छ, उहाँ त्यो बेला चाहिँ नि यहाँ क्षेत्रीय औलो उन्मूलनको प्रमुख हुनुहुन्थ्यो र रुद्रमणि धिताल एकजना दाङका मित्र हाम्रो, उहाँ चाहिँ नि त्यो बेला एरिया 3 को डाइरेक्टर हुनुहुन्थ्यो त्यो। अनि एकपटक मलाई उहाँ धितालजीले भन्नुभयो कि विष्णु तिमीलाई त आउँछ केही अलिकति अलिअलि गर्ने गरेछौ, त यहाँ स्टाल त बनाउनु पर्यो जसरी पनि, अनि तिम्रो जिम्मा छ। म त्यो बेला ल्याब टेक्निसियन थिएँ, मतलब 2024 सालमा नै सुब्बा स्तरको सर्भिसमा थिएँ र त्यो बेला 300 रुपियाँ शुल्क पाइन्थ्यो भने मेरो तलब तनखा त्यहाँ 400 रुपियाँ पुग्थ्यो। 1 रुपियाँ छाक खाना मजासँग पाइन्थ्यो। बासको लागि कोठा पनि 1 रुपियाँ 2 रुपियाँ भाडामा तिरेर मैले सिलगढी डोटीमा बसेँ। अनि त्यहाँ मैले अब के गर्ने, ब्यानर लेख्नु पर्यो भन्नुभयो, त त्यहाँ कुनै सामग्री नपाइने, न त ब्रुस पाइने, न त कुनै रङहरू पाइने, अनि के गर्ने त? अनि मैले तुलमा सेतो कपडालाई ब्लेडले कटिङ गरेर अनि शङ्करदेव आशीर्वाद हाम्रो राजा जिन्दाबाद भनेर मैले जीवनमा पहिला ब्यानर त्यहीँ लेखेँ र त्यो ब्यानरको मैले नाम राखेँ। त्यो बेला लेख्ने बेलामा मैले गीता आर्ट्स भनेर आफ्नो एउटा चित्रकलाको चाहिँ शुभारम्भ गरेँ कलाको। अनि त्यो गीता आर्ट्स मेरो बहुत ठुलो साथी थियो र लामो समयसम्म त्यसबाट मैले धेरै आय आर्जनहरू गरेँ र मेरो भनौँ न सेकेन्डरी सहायक पनि त्यो थियो। यसरी मैले 2024 सालमा जहाँ चित्रकलाको काम सुरु गरेँ र त्यहीँबाट मैले पहिला जो कविता लेखेँ शङ्करदेव आशीर्वाद हाम्रो राजा जिन्दाबाद, त्यो कविता पनि मेरो सृजन भयो र यसरी चाहिँ नि मेरो साहित्यको काम सुरु भयो र चित्रकलाको काम सुरु भयो। त जब 2024 सालबाट म फर्केर आएँ अनि मैले गीता आर्ट्स स्थापना गरेर मैले बाकायदा विधिवत सुरु गरेँ अनि ललित कला संस्थाको स्थापना भयो त्यस बेला। त ललित कला संस्थाको नाम त्यस बेला के थियो भने भेरी आर्ट एसोसिएसन, र भेरी आर्ट एसोसिएसनको पहिला अध्यक्ष हुनुहुन्थ्यो डाक्टर कृष्णजङ राणा, उहाँ अध्यक्ष हुनुभयो र नेपालगञ्जकै सबैभन्दा जेठो संस्थाको रूपमा भेरी आर्ट एसोसिएसन त्यो बेला स्थापना भयो। डाक्टर कृष्णजङ राणा अध्यक्ष, विक्रम प्रसाद शर्मा सचिव, आशाराम मौर्य कोषाध्यक्ष, म त्यसको सदस्य, 5 सदस्यीय समिति थियो र अर्जुन भन्ने एकजना दाङका त्यो बेला साथी थिए। यसरी हामी त्यो बेला मलेरियामा काम गर्ने यी सबै 5जना साथीहरू मिलेर अनि यो संस्था स्थापना गऱ्यौँ। जब भूपेन्द्र प्रकाश शर्माजी नेपालगञ्ज आउनुभयो त हाम्रो राष्ट्र ब्याङ्कको सामुन्ने उहाँ सानो गुम्टी लिएर काम सुरु गर्नुभयो। ठ्याक्कै त्यही अहिले जहाँ यो मासु वासु बनाउँछ राष्ट्र ब्याङ्कको पूर्वपट्टि त्यहीँनिर रोडको किनारमा उनले चाहिँ नि गुम्टी बनाए राखेर त्यहाँ त्यसमा चाहिँ नि यो पेन्टिङ सेन्टिङको काम सुरु गर्नु, मेन चिज चित्रकार यो साइनबोर्ड साजीको उनले काम सुरु गरे। अनि मैले अब मेरो काम फुर्सद भएको बेलामा दिउँसो चिया खान निस्के बेलामा उहाँसँग मेरो भेटघाट हुन्थ्यो र सबभन्दा पहिला भूपेन प्रकाश शर्मालाई पनि नेपालगञ्जमा म दावा साथ भन्छु कि सबभन्दा पहिला सम्मान गर्ने पनि हामी नै हौँ। हाम्रो नेपाल ललित कला संस्था त्यसभन्दा नाम परिमार्जित भइसकेको थियो र उनलाई हामीले सम्मान गऱ्यौँ। भूपेन प्रकाश शर्माजी सम्मानित हुनुभयो चित्रकलाको कामको बापतमा र उनलाई मैले केही पेन्टिङ्सहरूको काम पनि दिएँ त्यो बेला। अनि त्यसपछि चाहिँ नि अवधि सांस्कृतिक प्रतिष्ठानबाट पनि उहाँलाई सम्मानित गरियो र यसरी चाहिँ नि हाम्रो चाहिँ नि उहाँसँग चित्रकलाको रूपमा हाम्रो उनको सम्पर्क भयो। र चित्रकलामा उनले के गर्नुहुन्थ्यो, उनमा एउटा विशेषता भनौँ या विशेषता नै भन्नु पर्यो, उनले जो चित्र बनाउँथे नि त्यही चित्रमा उनले चाहिँ नि कविता लेखिदिन्थे, शीर्षक उनले आफै थपिदिन्थे। अनि मान्छेले के गर्थ्यो भने त्यो लेखिसकेपछि त्यो चित्रको उनले पुनर्मूल्याङ्कन या उसले चिन्तन गर्न पाउँथेन। अनि मैले उनलाई के भने, तपाईँ जो चित्र बनाउनुहुन्छ त्यसमा शीर्षक नदिनुहोस्, शीर्षक दिनु छ भने छोटकरीमा दिनुहोस्, त्यो कविता नलेख्नुहोस्, किनकि तपाईँको चित्रलाई जो अध्ययन साथीहरूले हेर्छन्, जो चित्रकलाको मूल्याङ्कन गर्ने हुन्छन्, उनले हजारौँ दृष्टिकोणबाट त्यसको मूल्याङ्कन गर्छ। अनि के हुन्छ, तपाईँको चित्रकला मूल्याङ्कनमा यसरी राम्रो स्थान प्राप्त गर्दैन। अनि उनले मान्नुभयो मेरो कुरा र पछि बनाउने चित्रहरूमा उनले यो घटाउँदै लग्नुभयो। यसरी मेरो लामो समयसम्म उनको साथमा थियो र उनको पारिवारिक केही समस्याले गर्दाखेरि उनी धेरै क्षुब्ध भए र आज मलाई एउटा जुन आज उनको नाम गाँसिएर जुन सम्मान प्राप्त भइरहेको छ त्यसले मलाई उहाँलाई पुनः जीवित गरेको जस्तो अनुभव भइरहेको छ र त्यो जीवितको आभास मैले पाइरहेको छु। उहाँलाई श्रद्धाञ्जली। यसको साथसाथ हामी चाहिँ नि अहिले पितृ यो पक्षमा छौँ र सम्पूर्ण व्यक्तिजनहरूलाई पनि हामी श्रद्धा मनबाट अर्पित गर्न चाहन्छौँ र आजको यस कार्यक्रमलाई आयोजना गरेर उहाँले चाहिँ नि हामीलाई सम्मान गर्नुभयो, त्यसको लागि पनि आयोजक पक्ष र राम्रो गरिमामय उपस्थिति हुने सबै साहित्यकार बन्धु र सबै गरिमामय व्यक्तित्वहरूलाई हृदयदेखि धन्यवाद दिँदै म आफ्नो वाणीलाई यहीँ विराम दिन्छु। धन्यवाद।
हस्, धन्यवाद आजको सम्मानित व्यक्तित्व विष्णु कुमार सरलाई आफ्नो मिठो मन्तव्यको लागि। यसपछि हामी आरनको समीक्षा गर्नतिर लाग्दैछौँ। समीक्षा गर्ने जिम्मा लेखप्रसाद प्याकुरेल सरको छ। त्योभन्दा पहिले पाठक प्रतिक्रिया हामी लिँदैछौँ। पाठक प्रतिक्रियाको रूपमा हाम्रो मध्यपश्चिम स्रष्टा समाजका अध्यक्ष बीपी अस्तु हुनुहुन्छ, एकजना मात्रै। म उहाँलाई आफ्नो प्रतिक्रिया प्रस्तुत गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। बीपी अस्तु।
सबैलाई नमस्कार। यो पुस्तकको दुनियाँमा लेखकपछि सबैभन्दा पावरफुल भनेको पाठक हो भन्ने मलाई लाग्छ। र पाठकलाई लेखकभन्दा पनि केही कुराहरूमा बढी अधिकार हुन्छ। लेखकले लेखिसकेपछि त्यो पुस्तकमाथि जति भन्न सक्यो त्यति नै उसको अधिकार होला, तर पाठकले चाहिँ त्यसलाई आफ्नो दृष्टिकोणले, आफ्नो बुद्धिमत्ताले पर्गेल्न पाउँछ भन्ने मलाई लाग्दछ। त्यसकारण मैले यहाँ बोलेका कुराहरू मेरो आफ्नो व्यक्तिगत पाठकका हिसाबले मैले देखेको, मैले बुझेको र मैले आफ्नो ज्ञान चक्षुले जति भेटाउन सकेँ त्यति कुरामा मैले यो किताबलाई कसरी हेरेँ भन्ने कुरा मात्रै हो भन्ने हिसाबले लिइदिनु होला भन्ने मेरो आग्रह छ। दार्शनिक जोन लकले भनेका छन्, प्राकृतिक अवस्थामा नै सबै मानिसहरू स्वतन्त्र र समान हुन्छन्।
यस समानताले नै सबैको गरिमा सुनिश्चित गर्दछ। र दार्शनिक रुसो भन्छन्, समाजको विकाससँगै मानिसको प्राकृतिक गरिमामा ह्रास आउँछ। समाजलाई प्रतिस्पर्धा, निजी सम्पत्ति र सामाजिक असमानतातिर लैजाने तत्त्वहरूको उदय हुन्छ। हाम्रो समाजमा पनि विकाससँगै मानवीय गरिमालाई क्षय गर्ने अनेक खराब चिजहरूको उदय भएको छ। त्यसमध्ये एउटा खराब चिज हो जात र यसले निर्माण गरेको विभेदको संरचना। त्यो विभेदको उत्कर्ष नवराज विक र आरन उपन्यासका पात्रहरू दीपक र सावित्री जस्ता सुन्दर मानिसहरूको जीवनमाथि कहर बनेर बर्सिरहेकै छ। यस कहरको प्रतिरोधमा लेखिएको छ, धेरै लेखिएको छ, तर त्यो पर्याप्त छैन। निरन्तर लेखिरहनु नै लेखकहरूको कर्तव्य हो। त्यो कर्तव्य पुरा गर्ने प्रयत्नका लागि उपन्यासकार शशीराम कार्कीलाई धन्यवाद र बधाई भन्न चाहन्छु। आरन शशीराम कार्किको मलाई लाग्छ दोस्रो उपन्यास हो। यसअघि उहाँ मनको उडान मार्फत कल्पनाको रकेटमा सवार हुँदै अन्तरिक्षतर्फको यात्रामा जाँदै हुनुहुन्थ्यो। यसपटक आरनबाट समाजको गहिराईतिर जान खोजेको देखिन्छ। उपन्यास आरनले मूलतः नेपाली समाजको जातीय विभेद र त्यसले व्यक्तिगत स्वतन्त्रता र मानवीय मूल्यमाथि, मानवीय गरिमामाथि कस्तो प्रभाव देखिन्छ। यसमा मुख्य पात्र दीपक छन्। उनको यात्रा एउटा दलित समुदायबाट उदय हुन्छ। गरिबी, सामाजिक बहिष्कार, शैक्षिक शिक्षा प्राप्त गर्नको लागि उनले गरेको सङ्घर्ष झेल्दै पत्रकारितामा एक किसिमको सफलता पाएको भन्नेसम्म उहाँको जीवनयात्रा देखाइएको छ त्यो पात्रको। तर प्रारम्भिक अध्यायहरूमा नै त्यो पात्रले उल्लेख्य सफलता प्राप्त गरेको देखाइन्छ। कथा संरचनाको हिसाबले पाठकलाई कस्तो लाग्न सक्छ भने यो सङ्घर्षको चरण अलि छोटो भयो कि या चाँडै सफलता प्रस्तुत भयो कि भन्ने लाग्यो भने पाठकहरू त्यसभन्दा पछि नजान सक्ने जोखिम पनि रहन्छ। मूल पात्रको सङ्घर्ष जति सूक्ष्मतम र कष्टकर चित्रण भयो त्यति नै खास कुरा उपन्यासले दिन सक्छ भन्ने मेरो बुझाइ हो। यो उपन्यासको सबैभन्दा जरुरी, हृदयस्पर्शी र उत्कर्ष कथा चाहिँ उपन्यासको उत्तरार्धतिर मात्रै प्रस्तुत हुन्छ। त्यसका लागि पाठकहरूले धैर्यता कायम राख्नुपर्ने हुन्छ। पाठकहरूलाई त्यहाँसम्म लैजान लेखकले राम्रै मेहनत गर्नुभएको छ। तर मलाई के लाग्यो भने त्यो जुन प्रयत्न पाठकलाई तान्नका लागि जुन उहाँले कथा बुन्ने काम गर्नुभएको छ त्यो कथाको संरचनामा नै गरेको भए अझ धारिलो कथानक प्रस्तुत हुन सक्थ्यो कि भन्ने मलाई लाग्यो। मूल पात्र दीपककी प्रेमिका सावित्री, जो ब्राह्मण जातकी युवती हुन्, उनको जीवनयात्रा बिछोड, त्यसपछि पारिवारिक हिंसा, जबरजस्ती विवाह, धोका हुँदै सडकसम्म आइपुग्छ। यो कथा दीपकको कथा सँगसँगै दीपकले जुन सङ्घर्ष गरेको छ आफूलाई सफलतातिर लिन, त्यो सँगसँगै आइदिएको भए अझ पाठकहरूमा त्यो भावनात्मक उत्कर्ष प्राप्त गर्न सजिलो हुन्थ्यो कि। दुई पात्रबीचको प्रेम र बिछोडको प्रसङ्ग ढिलो आउँछ र यो अब पुनर्मिलन हुन्छ है भन्ने लगभग सुनिश्चित भइसकेपछि मात्रै त्यो प्रसङ्ग आउँछ। त्यसले चाहिँ पाठकहरूमा सहानुभूतिक र त्यो भावनात्मक उत्कर्षको जोखिमलाई आउने जुन सम्भावना थियो त्यो जोखिमलाई घटाइदिन सक्छ, त्यो सम्भावनालाई घटाइदिन सक्छ, त्यो जोखिम छ भन्ने मलाई लाग्यो। मूल पात्र र प्रेमिकाको पुनर्मिलनलाई लेखकले मानवीय संवेदनशीलतासहित चित्रित गर्नुभएको छ र त्यो जुन मौका त्यहाँनिर प्रयोग गर्नुभएको छ त्यो मौका अझ राम्ररी उहाँले प्रयोग गर्न सक्नुहुन्थ्यो र त्यसलाई अझ भावनात्मक बनाउन सक्नुहुन्थ्यो भन्ने मलाई लाग्यो। मलाई पात्रहरू जीवन्त भएका नै मनपर्छन्, तर मूल पात्रको लागि उपन्यासकारले निर्माण गरेको जुन हैसियत छ र उसले भोगेर आएको परिवेश छ त्यसले उसमा जातीय विभेदप्रति जुन स्तरको आक्रोश र त्यस विरुद्ध प्रतिरोध जन्माउनु पर्थ्यो या प्रयत्न उसमा ल्याउनु पर्थ्यो त्यो लेखकले देखाउन सक्नु भएन कि या सम्पादकहरूले यतातिर पनि जानुहोस् है भनिदिएर बाटो देखाउन सक्नु भएन कि भन्ने मलाई लाग्यो। किनकि घटना घटित हुनु, थाहा हुनु, घटना घटित भएको थाहा नहुनु, घटना घटित भएर थाहा नहुनु, घटना घटित हुनु र थाहा हुनु र घटना किन घटित भयो भन्ने थाहा हुनु फरक फरक अवस्था हुन्। कति मानिसलाई घटना घटित भएको थाहै हुँदैन, कतिलाई हुन्छ तर किन भयो भन्ने थाहा हुन्न। तर यस पात्रको, मूल पात्रको जुन स्थिति बनाइएको छ, जुन परिवेश निर्माण गरिएको छ र उसमा जुन शक्ति हालिएको छ लेखक मार्फत, त्यसले चाहिँ उसलाई यो मलाई यो किन यो भइरहेको छ भन्ने थाहा पाउनुपर्छ त्यो पात्रले भन्ने मलाई लागेको हो। दुवै पात्रले, सावित्रीलाई पनि त्यो थाहा हुनुपर्छ, किनभने उनले त्यति लामो अनुभव भोगेर आउँदाखेरि त्यो उनले आफूमा भइरहेको कहरको कारण के हो थाहा पाउनुपर्ने हो र त्यो थाहा भइसकेपछि त्यो पात्रमा त्यसप्रतिको सबभन्दा उत्तम प्रतिक्रिया जन्मिनुपर्ने हो या प्रतिरोध जन्मिनुपर्ने हो। त्यो चाहिँ अलिकता नभएर प्रतिरोधको कुरा कम आएर संयोगको कथा बढी आयो कि भन्ने मलाई लागेको हो। यो जरुरी बाटोमा चाहिँ पात्र, त्यो मूल पात्र चाहिँ अलिअलि मौन जस्तै देखिन्छ। यहाँनिर किन यसो भएको होला, म लेखकलाई प्रश्न पनि गर्छु। र नरेन्द्र पिटरज्यूले एक ठाउँमा लेख्नु भएको थियो, लेख्नु भनेको समस्या समयको माथि हस्ताक्षर ठोक्नु हो र यो विचारको पुनर्जन्म पनि हो र सपनालाई जागा बनाउने उद्घोष पनि हो। त्यस हिसाबले त्यो पात्रले सपनालाई जागा बनाउन आफूमा कस्तो खालको प्रतिरोध सृजना गर्यो भन्ने कुरा महत्त्वपूर्ण हुन आउँछ कि भन्ने मलाई लाग्यो। अर्को, यो प्रेमिकाको खुट्टा चुमाएर दीपकलाई एउटा कलात्मक एकदमै प्रभावकारी छाप त्यो पात्रमा निर्माण गर्न खोजिएको छ। सुरुवातमा त्यो कथा आउँछ, जब उत्तरार्धतिरको कथा, तर उसको जीवनको सुरुवातमै आउँछ, तर बिचमा आएर त्यसको जीवनमा त्यसले त कति ठुलो आघात पारेको होला बिछोडपछिको, त्यो आघातको चित्रण अझ भावनात्मक भएर आएन कि भन्ने मलाई लागेको हो। त्यो आघातको चित्रण अझै गहिरो गरी आइदिएको भए त्यो पात्र हाम्रा धेरै उपन्यासहरूको एउटा अविस्मरणीय पात्र जस्तै यो पनि त्यो पात्रमा दरिन सक्थ्यो कि भन्ने मलाई लाग्यो। यद्यपि उपचार र सेवाको अभावमा त्यो पात्र सडकमा परेको बेला उसले जुन भावनात्मक सम्बन्ध देखाएर बाँध्न खोजेको छ पात्रले, त्यो चाहिँ ठिकै छ। त्यसले चाहिँ एकदमै मानिसहरूलाई चाहिँ मानवीयताको उच्चतम प्रदर्शनको रूपमा त्यो पात्रमा स्वाभाविक रूपले आउँछ भन्ने मलाई लाग्छ। त्यस हिसाबले त्यो मलाई ठिकै लागेको हो। समग्रमा उपन्यासले नेपाली समाजमा विद्यमान जातीय असमानता, गरिबी र त्यसले मानवीय गरिमालाई गरिरहेको हानिलाई सम्बोधन गरेको छ। उपन्यासले व्यक्तिगत जीवन र सामाजिक यथार्थबीचको सम्बन्धलाई कलात्मक ढङ्गले उजागर गरेको छ, जुन समकालीन नेपाली साहित्यमा अध्ययन योग्य विषयवस्तु बन्न सक्छ। र यसमा मलाई मन परेका केही कुराहरू म यहाँ हजुरहरूलाई भन्छु। यसको मूल उद्देश्य जुन प्रेमको स्वतन्त्रता, मानवीय गरिमाको उच्चतम स्थानमा जाति विभेदले कसरी असर गरिरहेको छ भन्ने त्यो चित्रण गर्नु छ। त्यसमा त्यो पात्रले काठमाडौँसम्म, रुकुमसम्म कोठा खोज्दाखेरि भोगेको जुन सकस छ, सङ्घर्ष छ, त्यो एकदमै मन पर्यो मलाई। त्यो आउनु पनि पर्थ्यो, किनभने समसामयिक समयमा अघि नरेन्द्र पिटरले भने जस्तै, मैले त्यो उदाहरण गरे जस्तै समयमा हस्ताक्षर ठोक्नलाई त्यस्ता कुराहरू आउनुपर्छ, अझ कडा रूपमा आउनुपर्छ भन्ने मलाई लाग्छ। मूल पात्रले प्रेमिकाको खुट्टा चुमेर जुन आदरभाव दर्शाएको छ, प्रेमप्रतिको सम्मान दर्शाएको छ, त्यो चाहिँ एकदमै सुन्दर लाग्यो मलाई चाहिँ। र अन्तर्जातीय प्रेम भएको थाहा पाएपछि सावित्रीलाई जुन परिवारले त्यस्तो खालको अमानवीय व्यवहार गर्न सक्छ भन्ने म चाहिँ छक्क परेको हो त्यो लेख्नु भएको हिसाबले। र अब यसको उपन्यासको परिवेश पनि मलाई मन परेको हो। रुकुमको ग्रामीण परिवेशबाट यो उपन्यास सुरु हुन्छ र मलाई यसो गरिदिएको भए हुन्थ्यो भन्ने पाठकलाई त लाग्ला होइन, म त्यसलाई त्यो स्वतन्त्रलाई प्रयोग गर्दै थोरै कुरा भन्छु। पात्र चित्रण र उनीहरूको मानसिक सङ्घर्षमा अलिकता तादात्म्यता ल्याइदिएको भए राम्रो हुन्थ्यो। संवादहरूमा कलात्मकता र औचित्यलाई अझ ध्यान दिएको भए अझ राम्रो हुन्थ्यो कि भन्ने मलाई लाग्यो। कथामा पाठकीय संवेदनालाई ख्याल गरेर त्यो उत्कर्षमा पुर्याउने गरी कथानक बुनिदिएको भए अझ राम्रो हुन्थ्यो भन्ने मलाई लागेको हो। अन्तमा नेपालको जातीय विभेदले मानवीय गरिमामा पारिरहेको एक तहको असरबारे बुझ्नु छ भने हजुरहरूले उपन्यास पढ्नुहोस्, म सिफारिस गर्छु। धेरै धेरै धन्यवाद र पुनः बधाई छ लेखकलाई।
हस्, धन्यवाद BP sir. Hello BP अस्तुलाई पाठक प्रतिक्रियाको लागि धेरै धेरै धन्यवाद। म कहाँ एउटा सूचना आइपुगेको छ, भोलि यही महेन्द्र पुस्तकालयको वाचनालय कक्षमा प्रगतिशील लेखक सङ्घ नेपाल बाँके शाखाले वर्तमान राजनैतिक परिप्रेक्ष्यमा लेखक तथा बौद्धिक वर्गको भूमिका विषयक विचार गोष्ठीको आयोजना गरेको छ। 2 बजेदेखि सुरु हुँदैछ अपराह्न। निम्तो गरिन्छ भनेर यहाँ आयोजकबाट म कहाँ एउटा सूचना आएको छ, मैले त्यही कुराहरूलाई सम्प्रेषण गरेँ। र हिरालाल प्रसाई समाजसेवी साहित्यकार आउनुभएको छ, मैले आसन गर्नलाई अनुरोध गरेँ। रिचा लुइटेल पनि देखेको थिएँ है। त्यसपछि के अरे हाम्रो इन्दिरा अधिकारी आउनुभएको छ, मैले आसन गर्नको लागि अनुरोध गरेँ है। र हामी अलि बेफुर्सदिला मान्छे रहेछौँ। विद्वानहरूले पनि के भनेको छ भने मान्छेलाई 3 वर्गमा बाँडेको रहेछ। यो विकास किन हुन्न, परिवर्तन किन असम्भव छ भन्नको लागि जसलाई परिवर्तन चाहिने उसलाई हिम्मतै गर्दैन, त्यो गरिब। मध्यममा हामी मध्यम जो जो छौँ यहाँ हामी मध्यम हौँ, हामीलाई फुर्सदै छैन, जति बेला पनि फुर्सद छैन, दौडा दौड्छ। धनीलाई परिवर्तनको आवश्यकतै छैन, त्यसकारण परिवर्तन ढिला हुँदो रहेछ। अब हामी मध्यम वर्गका मान्छे पऱ्यौँ, यहाँ जे होस् हामीलाई अब यहाँ घडी हेर्ने स्थिति आइसकेको छ। त्यही भएर यो घडी हेर्ने स्थितिलाई नल्याउनको लागि त्यही हिसाबले तयारी गरेर प्रस्तुति गरिदिनु हुन म समीक्षक लेखप्रसाद प्याकुरेल सरलाई अनुरोध गर्न चाहन्छु।
थोरै समयको लागि घडी हेर्न पाइयो। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। सृजना कला साहित्य प्रतिष्ठान नेपालगञ्ज बाँकेद्वारा आयोजित यस गरिमामय कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, सम्पूर्ण अतिथिज्यूहरू र आमन्त्रित सम्पूर्ण साहित्य अनुरागीहरूप्रति स्वीकार्नुहोस् हार्दिक नमन। सृजना कला साहित्य प्रतिष्ठानले आज दोस्रो अधिवेशन गर्दैछ। म प्रारम्भमै यो दोस्रो अधिवेशन सफलताको शुभकामना व्यक्त गर्दछु। सँगसँगै आजकै कार्यक्रममा जोडिएर पुरस्कार तथा सम्मान अर्पण भइसकेको छ। पुरस्कृत र सम्मानित सम्पूर्ण व्यक्तित्वहरूप्रति हार्दिक बधाई ज्ञापन गर्दै उहाँहरूको लेखनीको निरन्तरताको कामना गर्दछु। आरन उपन्यास केही अघि मात्र हामीमाझ विमोचित भइसकेको छ र जसले सुन्दर पाठकबाट पाठक प्रतिक्रिया पनि प्राप्त गरिसकेको छ। लगत्तै मलाई आरनको विषयमा केन्द्रित भएर केही समीक्षात्मक विचारहरू व्यक्त गर्नका लागि यहाँ अनुमति दिएको छ, अतः सोही अनुसार म आफ्नो भूमिकालाई अगाडि बढाउन चाहेँ। शशीराम कार्की आख्यानमा एउटा नयाँ नाम भने अवश्य होइन, जसले मनको उडान उपन्यास आख्यान नभनौँ उपन्यासको क्षेत्रमा पहिलो उपन्यास मनको उडान उपन्यास दिएर एउटा सशक्त हस्ताक्षरका रूपमा आफूलाई उपस्थित गराइसकेको छ। उनै शशीराम कार्किको आरन उपन्यासमाथि म केही विचारहरू राख्न गइरहेको छु। मलाई यो आरन उपन्यास हातमा पर्दै गर्दा अलिकति डर किन लागेको थियो भने शशीराम कार्की सरले मनको उडानमा एउटा उचाइ प्राप्त गर्नुभएको थियो। जुन उडान मनको उडानले प्राप्त गरेको थियो त्यो उडान शशीराम सरको पनि हो र त्यो विज्ञान सम्बद्ध उपन्यासमा सरले त्यतिको उचाइ प्राप्त गर्नुभएको छ। यो सामाजिक विषयवस्तुमा आधारित उपन्यासमा सर कतै पछि पर्नुहुन्छ कि मलाई सुरुमा अलिअलि डर चाहिँ लागेको थियो। यद्यपि उपन्यास पढ्दै जाँदाखेरि त्यो डर बिस्तारै क्रमैसँग हराउँदै गयो र सामाजिक उपन्यासमा पनि शशीराम कार्की सर त्यत्तिकै अब्बल बन्न सक्नुहुन्छ भन्ने विचार चाहिँ ममा जन्मदै गयो। यसर्थ पनि शशीराम कार्की सरलाई यो ढङ्गका उपन्यासको लेखनीमा क्रमिक रूपले अगाडि बढ्नका लागि मैले सुरुमा अनुरोध गरेँ। खास गरी म यो विषयवस्तुमा प्रवेश गर्नुभन्दा अगाडि महान दार्शनिक प्लेटोलाई सम्झिन चाहेँ। प्लेटो जसले आफ्नो आदर्श गणराज्यमा साहित्यकारहरूलाई साँच्चै नै आदर्श राज्य बनाउने हो भने मेरो आदर्श गणराज्यबाट निकालिनुपर्छ भन्ने उद्घोष गरे। यद्यपि त्यसको पृष्ठभूमि फरक थियो। जति बेला इलियड ओडिसी नामक महाकाव्य आएको थियो, त्यो महाकाव्यले जनतामा एक किसिमको निराशा पैदा गरिसकेको थियो। अर्थात् ट्रोय राज्य यसरी ध्वंस भइसकेको थियो, जुन ध्वंसलाई पढ्दाखेरि त्यति बेलाका पाठकहरूमा निराशा पलाएको थियो। उनीहरू अब कुनै सृजनशील काम गर्नुको साटो त्यसै हात बाँधेर बस्न थालेका थिए। त्यो परिवेशमा संसार यसरी नै चल्ने हो भने यस्ता मानिसलाई उराल्ने र बराल्ने साहित्य लेख्नुको कुनै पनि अर्थमा काम छैन, यसले आदर्श गणराज्य बन्न सक्दैन भन्ने प्लेटोको उद्घोष थियो। तर त्यति बेलाको सन्दर्भमा शशीराम कार्कीहरू त्यहाँ पनि हुन्थे भन्ने मलाई लागेको एउटा कल्पनाको कुरो मात्रै हो। यसले समाजलाई अत्यन्त सकारात्मक दिशातर्फ, उन्नत समाजको परिकल्पनातर्फ अग्रसर बनाएको हुनाले सायद प्लेटोको त्यो धारणामा पनि परिवर्तन गर्ने क्षमता आरनले राख्थ्यो होला भन्ने मलाई लागेको यो एउटा मेरो निजी विचार मात्रै हो। अब मैले सरसरी यो उपन्यासमा पढ्दाखेरि भेटाएका केही राम्रा र सकारात्मक पक्षहरू जसलाई आरन पछिका शशीराम कार्कीज्यूका अन्य उपन्यासहरूले पनि निरन्तरता दिउन् यस्तै प्रकृतिका विषयवस्तुहरूलाई र केही त्यस्ता विषयवस्तुहरू जसलाई आगामी दिनको लेखनीमा शशीराम कार्कीज्यूले केही परिमार्जन गर्दै लग्नुभयो भने उहाँको लेखनी अझै अब्बल हुन्छ भन्ने मलाई लागेका केही विषयहरू यहाँहरूमाझ राख्न चाहेँ। यो कृति पढ्दाखेरि र कृतिलाई अध्ययन गर्दाखेरि कृति पढ्न नपाएको दुःख चाहिँ एकछिन लाग्छ। पढ्दै गयो, बिचमा कहिलेकाहीँ कुनै कामवश रोकिनुपर्छ, रोकिँदाखेरि ओहो यो कृतिलाई पुरा गर्न पाए भन्ने किसिमको भित्री मनसाय जन्मिरहन्छ। हतार हतार फेरि कृतिलाई समात्न मन लाग्छ र त्यही कृतिमा बस्न मन लाग्छ, घोत्लिन मन लाग्छ। यो मलाई उहाँको प्रमुख उपलब्धि हो जस्तो लाग्छ।
आजभोलि कतिपय कृति पढ्दा पढ्नका लागि मात्र पढिन्छन्, यद्यपि यो कृति आफैमा प्रभाव छोड्न सफल कृति भएको कारणले गर्दाखेरि पनि यो कृतिको एउटा सबल पक्ष त्यो विषयवस्तु बनेर आएको मैले पाएको छु। त्यसै गरी मलाई चाहिँ यो आरन भनेको परिश्रम र सङ्घर्षको कथा जस्तो लागेको छ। यहाँ आरन मात्रै आरनको रूपमा आएको छैन, मान्छेको जीवनलाई परिश्रम र सङ्घर्षमा, मानिसको जीवनलाई परिश्रम र सङ्घर्षका कोणबाट असली हतियार निर्माण गर्ने आरनका रूपमा पनि यो आरन उपन्यास आएको छ। त्यसैले परिश्रम र सङ्घर्षलाई देखाउन जुन तवरले यो कृति सफल बनेको छ, यसका लागि पनि कृति महत्त्वपूर्ण बनेको छ। अघि पनि केही बेर कुरा उठ्यो, जातीय विभेदको प्रस्तुतिकरण र त्यसको विरुद्धमा आउनुपर्ने जति सङ्घर्ष चाहिँ आएको छैन, तर सूक्ष्म सङ्घर्षको सङ्केत मात्रै चाहिँ यो कृतिले दिएको छ। यद्यपि जाति विभेदको चाहिँ अत्यन्त राम्रो तरिकाले उठान गर्नुभएको छ। खास गरी दीपक जब शिक्षक बन्दै जान्छ, उसैको विद्यालयमा दुईटा बाल्टी हुन्छ, एउटा कामी दीपक, मैले शब्दै त्यो प्रयोग गरेँ सरकै शब्द, कामी दीपकले प्रयोग गर्ने बाल्टी, एउटा गैर कामी अन्य शिक्षकहरूले पानी खानको लागि प्रयोग गर्ने बाल्टी। त्यसरी विभक्त समाज, जातमा विभक्त समाजलाई अत्यन्त सूक्ष्म तवरले सरले यहाँ अध्ययन गर्नुभएको छ। जब दीपक कोठा खोज्दै जान्छ, भुलवश कुनै एउटा तुलसीको मोठमा उसले छुन पुग्छ, त्यति नै बेला त्यो तुलसीको मोठलाई शुद्ध बनाउनु पर्ने र दीपकले सकेसम्म गाली खानुपर्ने परिस्थिति, धेरैभन्दा धेरै गाली खानुपर्ने परिस्थिति त्यहाँ सिर्जना भएको छ। त्यही दीपक जो दीपकले कामी नभनिकन म कामी होइन नभन्दा मात्रै कोठा पाएको छ, उसले आफ्नो वास्तविक जात बताउँदा कहिले कोठा पाएको छैन। त्यो विडम्बना आफैमा जातीयताको त्यति बेलाको विभेदकालाई देखाउन सक्षम छ जस्तो मलाई लागेको छ। यति मात्रै होइन, उसको प्रेम र प्रेममा आएको कुठाराघातको समस्या पनि उसले जातकै कारणले गर्दाखेरि देखिएको छ। यसर्थ जातीयतालाई अत्यन्त सूक्ष्म तवरले अझै रुकुमको सेरोफेरोमै रहेर हामी त्यहीँ छौँ कि भन्ने पाराले चाहिँ जुन तरिकाले उठाइएको छ, यो पक्ष चाहिँ शशीराम कार्कीज्यूको अत्यन्त सबल पक्ष बनेर आएको छ भन्ने मैले बुझेको छु। एक ठाउँमा कता हो डेरा बस्यो, एक वर्ष समय व्यतीत भइसकेको थियो, त्यसपछिबाट थाहा पाउँदाखेरि एक हप्तासम्म त रुद्री गरेर कोठालाई चोख्याइयो, दीपक बसेको कोठा हो, त्यसैले यो चोख्याइनुपर्छ। यस्ता किसिमका जाति विभेदताका कुराहरू पनि त्यहाँ आएका छन्। त्यसैले गर्दाखेरि पनि यो कृति जाति विभेदका विरुद्धमा आवाज उठाउने कृति हो। यद्यपि जति मात्रामा आवाज उठाउनु पर्थ्यो त्यति मात्रामा चाहिँ अझै कथाकारले उपन्यासकारले पहल गरिदिए हुन्थ्यो भन्ने मलाई लागेको। त्यसै गरी विकृतिहरूको चिरफार पनि सामान्य रूपबाट यहाँ आएको छ। कान्तिपुरको पित पत्रकारिता कुनै दुईटा व्यक्ति बसेको फोटोलाई जोडेर अनि एउटै बनाएर त्यसपछिबाट त्यसका विरुद्धमा अनेक किसिमका आवाज उठाउने अथवा पत्रकारिताको धर्मलाई छोड्ने जुन प्रक्रिया प्रस्तुत गरिएको छ। त्यसै गरी बोर्डिङ, नाम मात्रैका बोर्डिङ, नाम टाँसेर शिक्षाको पसल थाप्ने बोर्डिङहरूको विरुद्धमा पनि केही आवाजहरू उठेको छ। क्षमता होइन, पर्सनालिटीलाई महत्त्वपूर्ण राखेर जागिर दिने जुन प्रचलन हुन्छ अहिलेको समाजमा, त्यो प्रचलनमाथि पनि सूक्ष्म आवाज उठाइएको छ। मान्छेको निन्द्रा र भोक किन्न मोलमोलाई गर्ने काठमाडौँ बसपार्क छेउको होटलहरूलाई पनि यहाँनिर प्रस्तुत गरिएको छ। यसरी हेर्दाखेरि हाम्रो नेपाली समाजमा देखा परेका विकृति विसङ्गतिहरूलाई पनि केही न केही उठान चाहिँ यो उपन्यासले गरेको छ भन्ने मैले बुझेको छु। अनि यसको अर्को पक्ष चर्चा गर्नुपर्ने पक्ष भनेको यो उपन्यास चेतना र विद्रोहको संयुक्त आवाज हो भन्ने मलाई लागेको छ। यसमा दीपकमा सुरुको खण्डमै भर्खर चेतना पलाउँदैछ, यत्रो वर्ष फलाम पिटेर एउटा राम्रो भोटी छैन, एउटा राम्रो घर छैन, खुट्टामा जुत्ता छैन, खाना जहिले पिना पानी नुनिया पानी, सोगानको भात, भाँडाका नाउँमा सिलबटनका कोर्ता कार्ती, मानौ हामीलाई राम्रा चिजबिजहरू राख्न सराप परेको छ। बरु यो काम छोडेर भारी बोक्ने काम गरेको भए सुरुकै चरणमा अलिकति आफ्नो पेसाप्रति सम्मानजनक व्यवहार भएन, त्यसबाट राम्रो पारिश्रमिक आएन, जसको पीडा दीपकलाई परेको छ र थोरै चेतना दीपकमा यहाँ देखाइएको छ। र त्यो चेतनाले जब ऊ पत्रकार बन्दै जान्छ त्यसपछिबाट विस्तारित रूप त प्राप्त गरेको छ नै। अझै यसमा महत्त्वपूर्ण पक्ष विद्रोह बनेर आएको छ। के कामी मान्छे होइनन्? के अन्य जाति देउता हुन्? अब धर्मका भकारीहरू भत्कनुपर्छ, धर्म विभाजनको जरो उखेल्नुपर्छ, धर्मको दियो मानवताका निम्ति बल्नुपर्छ, मानव जातिलाई झुन्ड झुन्डमा बाँडेर काटमार गराउने धार्मिक अन्धविश्वासी कोष मौलाना, धर्मगुरु, भिक्षु आदिलाई फाँसी दिनुपर्छ। अब फाँसी शब्द उपयुक्त हुन्थ्यो वा हुन्थेन, यद्यपि यसले चाहिँ विद्रोहको ठुलै आवाज उद्घोष गरेको छ। त्यसैले यो उपन्यास विद्रोहका पक्षमा पनि वकालत गर्ने उपन्यास बनेको छ भन्ने मैले बुझेको छु। समाजको विकृत स्वरूपलाई यो उपन्यासले प्रस्तुत गरेको छ। एक दुईवटा विकृत स्वरूपको उदाहरण मैले दिएँ। सासूले आफ्नै बुहारीलाई देवरसँग शरीर सुम्पिन गरेको प्रपञ्च कहाँसम्मको विकृत समाज हो र यसले मानिसको समाजलाई कता लैजान्छ भन्ने कुरा घोत्लिन बाध्य बनाउँछ। कालीबहादुर नामको लोग्नेको गलत परिचयको सहारा लिएर गहना मात्रै होइन सर्वस्व लुटेर सावित्रीलाई अलपत्र पारिदिएको छ। यसले हाम्रो समाजलाई कतिसम्म विकृत बनाएको छ र यस्ता विकृतहरूप्रति पनि खबरदारी गर्नुपर्छ भन्ने कुरा आएको छ। आफ्नै दाई भाउजूको स्वार्थको घडा भरिएपछि अपराधी जस्तै गरी घरबाट गलत्याएर निकालिएको सावित्रीको प्रसङ्ग होस् अथवा कालभद्रेमाथिको शोषण, बाल श्रम शोषणको पराकाष्ठा बनेर आएको छ, यो शोषणलाई पनि यो उपन्यासले निकै सूक्ष्म ढङ्गले प्रकटीकरण गरेको छ। यसर्थ समाजको विकृत स्वरूपलाई पनि यसले उठाएको छ र त्यसको विरोध पनि गरेको छ भन्ने मैले बुझेको छु। त्यसै गरी मानवता निकट भएर वास्तविक देवता चिनाउने प्रयास, मानवतावादी मान्छे नै देवता हुन्, देवता खोज्नका लागि मन्दिर जानु पर्दैन, मन्दिरका मूर्ति पछाडि धाउनु पर्दैन, यी आवाजहरू शशीराम कार्कीका आरन भएर आएका छन्। मूलत मलाई लागेको के छ भने यो उपन्यास सामाजिक यथार्थवादी र आलोचनात्मक यथार्थवादको केन्द्रीयतामा अगाडि बढेको छ। यति हुँदाहुँदै पनि यसले आंशिक रूपमा भने विसङ्गतवादलाई पनि छोएको छ। खास गरी यो उपन्यासको एकजना पात्रको नामकै तहमा भगवान राखिएको छ, यद्यपि उसको स्वभाव अत्यन्त राक्षसी स्वभाव छ। त्यसै गरी यहाँ धेरै नचाहेरै मर्नेहरूका कथा जोडिएको छ। बाहिर भलाद्मी चलचित्र निर्देशकहरू नै भित्रभित्रै दुष्ट स्वभावका बलात्कारी बनेका छन्। कोट लगाउनेहरू जसले सुकिला सुकिला कोट लगाएर राम्रा राम्रा गिलासहरू चोरेका छन्। सावित्री नै पटक पटक लुकिनुपर्ने परिस्थिति सिर्जना भएको छ। चाहेकाले प्रेम पाएका छैनन् र जसले प्रेम पाएका छन् उनले प्रेम चाहेका छैनन्। यी सबै कोणबाट हेर्दा कहीँ कतै यो कृतिमा आंशिक रूपमा भए पनि विसङ्गतिवादी दर्शनले पनि प्रवेश पाएको छ भन्ने मैले बुझेको छु। समग्रमा कृति पठनीय बनेको छ। धेरै कोणबाट कृतिले पढ्ने पाठकलाई तानिरहन्छ, कहीँ कतै पनि कृतिबाट उम्किएर बाहिर जान दिँदैन। यसर्थ यो सबैभन्दा अब्बल शशीराम कार्कीज्यूको सकारात्मक पाटो यो कृतिमा मैले बुझेको छु। यसका बावजुद पनि दुई तिनवटा कुराहरू चाहिँ आदरणीय व्यक्तित्वले आगामी कृतिहरूमा केही सुधार गरेर जानुपर्ने मैले देखेको छु। अब उहाँ सामान्य दर्जाका उपन्यास रहनु भएन। उहाँले मनको उडान उपन्यास प्रकाशन गरिसकेपछि, प्रस्तुतिकरण गरिसकेपछि आएको यो आरन उपन्यास केही आशलाग्दो बनेर आएको छ र अब आउने उपन्यासहरू अझ बढी खारिएर र आशलाग्दो बनेर आउने हो भने केही कुराहरूमा भने आदरणीय व्यक्तित्वको विचार थप पुग्नुपर्छ, मादिनुपर्छ भन्ने मैले पाएको छु। मलाई लागेको के छ भने जस्तो यहाँ पृष्ठ 52मा नै दीपकलाई ऋग्वेद र जुन मनुस्मृतिको भारी बोकाइएको छ, यसमा चाहिँ कृतिकार नै आफै हाबी भएको जस्तो मलाई लागेको छ। एउटा सामान्य दर्जामा रुकुममा एकदमै जातीयताले थिचेर बल्ल तल्ल मुस्किलले स्कुल गएको विद्यार्थीले एसएलसीसम्म पास गरेको छ। अब ऊ 11 भर्ना हुँदैछ, त्यति बेलै उसले चाहिँ ऋग्वेद र मनुस्मृतिका कुराहरू एकदम मजाले गरेको छ। हामी यतिको व्यक्तित्वलाई पनि मनुस्मृति र ऋग्वेदले तर्साउँछ भने त्यहाँसम्मको अध्ययन गर्न अलि गाह्रो गाह्रो परिरहेको परिवेशमा त्यो 11 वर्षको दीपकले साँच्चै अध्ययन गर्यो कि गरेन भन्ने कुराहरू चाहिँ अलिक सचेत रहनुपर्छ कि यहाँ चाहिँ मलाई दीपक कम, उपन्यासकार शशीराम कार्कीज्यू अलिक बढी प्रवेश पाए जस्तो लागेको छ। त्यसै गरी चरित्र हत्या गर्ने गरी अपुष्ट र कपोकल्पित समाचार छाप्ने पत्रिकाको नाम कान्तिपुर जुराइएको छ। यो कान्तिपुरले अलिकति आपत्ति जनाउँछ कि बरु व्यक्तिगत रूपमा कान्तिपुर भनेर नतोकिदिएर कुनै एउटा काल्पनिक पत्रिकाको नाम राखिदिएको भए आपत्ति हुन्थेन। त्यो कान्तिपुर जसले दुईटा फरक फरक किसिमका व्यक्तित्वहरू त्यहाँ बसेका छन्, उनीहरूलाई प्रेमी प्रेमिका बनाएर उनीहरूका बिचमा चाहिँ एउटा नराम्रो समाचार छापेको छ। त्यो समाचारले एक किसिमको आतङ्कै मचाएको छ र त्यसरी गर्दाखेरि कान्तिपुरमाथि अलिकति अन्याय भयो कि अथवा यो अलि आपत्तिजनक भयो कि भन्ने मलाई लागेको। त्यसै गरी लडिरहेको पात्र, दुईजना पात्र क्याम्पसमा लडिरहेका छन्, लड्दा लड्दै हानाहान भइरहेको छ, त्यही बेलामा एकजना पात्रले बलभद्र, भक्ति थापा, कालु पाण्डे 70 जना केटाकेटी आइमाईको टिमको युद्ध लडेको कथा पुरै सम्झेको छ। हान्दै गर्दा, लड्दै गर्दा, हात उठाउँदै गर्दा त्यहाँसम्म सम्झिन भ्याउँदैन होला कुनै पात्रले जस्तो लाग्छ। किन यो लडिसकेपछि मान्छेले आफ्नो तरिकाले सम्झिनु आफ्नो ठाउँमा छ, तर लड्दा लड्दैको जुन दृश्य छ यस्ता दृश्यहरूमा चाहिँ अलिकति ख्याल गरिनुपर्छ कि भन्ने मलाई लागेको। अर्को दीपक 11 पढ्नुभन्दा अगाडि घर बस्दाका समयसम्म रुकुममा जतिखेर ऊ छ, ऊ अत्यन्त अपठित भाषा प्रयोग गर्छ, त्यहाँको स्थानीय भाषा प्रयोग गर्छ, त्यहाँका सामान्य दर्जाका व्यक्तित्वहरूले प्रयोग गर्ने भाषा नै प्रयोग गर्छ। जब ऊ 11 कक्षा पढ्नको लागि सहर प्रवेश गर्छ, त्यसको 2 दिन 3 दिनपछि नै ऊ मानक नेपालीमा मजाले कुरा गर्न थाल्छ। वास्तवमा त्यो संस्कारबाट हुर्किएको पात्रले धेरै पछिसम्म पनि काहीँ न काहीँ भाषामा चाहिँ आफ्नो पुरानो रूप छोड्न सक्दैन। तर यहाँ दीपकले 2 दिन 4 दिनमै छोड्नु र एउटा मानक नेपालीको नजिक पुगेर आफ्ना विचारहरू राख्नु अलि उपयुक्त भएन कि भन्ने मलाई लागेको। अर्को शशीराम सरबाट मैले चाहिँ अपेक्षा गरेको कुरा के भने, कृतिले समस्याको पहाड चाहिँ मजाले छिचोलेको छ, मजाले ल्याएको छ। दीपकले दुईटा बाल्टीमा पानी खाँदै गर्दाखेरि हरेकलाई समस्याले थिच्छ, समस्याले अप्ठ्यारो पार्छ। तर दीपकले किन दुईटा बाल्टीलाई एउटा बाल्टी बनाउन सकेन? दीपक त एउटा सशक्त पात्र हो नि त त्यो कृतिको, ऊ नायक पात्र हो। उसले पत्रकारितामा नेपालभरिमै अब्बलताको दर्जा प्राप्त गरेको छ, तर आफ्नै क्षेत्रमा भएको त्यो दुईटा बाल्टीलाई एउटा बाल्टी बनाउने दीपक किन देखिन सकेन? नायकलाई किन अलिक कमजोर बनाइदिनु भयो पछि लगेर? अझ मलाई त यो कथा बन्दै गर्दा के आश लागेको थियो भने
आगो ताप्नु मुढाको, कुरा सुन्नु बुढाको भन्ने कुरालाई चाहिँ सन्दर्भित गराउँछ। त्यसैले गर्दा हामीले पाका मान्छेहरूका अनुभवलाई लिनुपर्छ। उहाँहरूले कतिपय त्यस्ता कुराहरू राख्नुभयो, त्यो कुराबाट म पनि लाभान्वित भएको छु। तेस्रो कुरा, यस सृजना कला साहित्य प्रतिष्ठानका अध्यक्षले जुन आरन उपन्यास आज विमोचन गराउनुभयो, त्यसमा जातीय विभेदका जुन कुराहरू आएका छन् त्यसलाई हामीले हेर्ने हो भने नेपालमा खगेन्द्र सङ्ग्रौलाले जुनकिरीको सङ्गीत भनेर 51 सालदेखि नै ती कुराहरू उपन्यासको क्षेत्रमा चाहिँ आएको पहिलेदेखि पनि छ। तर जुन सशक्तता अहिले लेखप्रसादजीले भन्दाखेरि आएको यसमा मैले अनुभव गरेको छु। पढिसकेपछि मैले पुस्तक प्राप्ति भएर पढेपछि त्यस विषयमा विचार राख्नेछु। अहिले मैले कृति पनि प्राप्त नगरेको, पढ्न पनि नपढेको, सुनेको भरमा चाहिँ भन्ने कुराहरूमा चाहिँ म धेरै भन्न चाहन्न, त्यसमा त्रुटिहरू बढी हुन सक्छन्, त्यही कारणले त्यसमा मेरो विचार केही छैन। तर समाजमा जातीय विभेद छ भने जातीय विभेदको उन्मूलन हुनुपर्छ अनि त्यो वंशजको आधारमा होइन, चेतना र क्षमता र विचारको आधारमा उत्कृष्ट मान्छे हुनुपर्छ भन्ने सामाजिक मान्यता यसमा पनि पक्कै होला भन्ने मैले विचार लिएको छु। र मलाई यस्तो महत्त्वपूर्ण कामको जुन जिम्मेवारी सृजना कला साहित्य प्रतिष्ठानले दियो, प्रमुख अतिथि बनाएर मैले जुन यहाँ मेरो जिम्मेवारीको भूमिका निर्वाह गर्न अग्रसर भएँ, समयको अलिकति पाबन्दीले।
हस्, धन्यवाद।
चलिरहेको यो श्राद्धहरूमा सम्पूर्ण पितृ आत्मालाई सम्झिँदै हाम्रो शाहजीको आमाको बारेमा सानो एउटा आमाप्रतिको सम्झना कटक्क मधु खाएको हुनाले लेखेर ल्याएको छु। सबैले सुनिदिन अनुरोध गर्नुहोला, सुनिदिनुहोला। शब्दको तिमी थियौ मेरी आमा स्नेहको दियो, तिमी थियौ मेरी आमा स्नेहको दियो, मेरो लागि अमूल्य तिम्रै काख थियो, मेरो लागि अमूल्य तिम्रै काख थियो, तिम्रै काख थियो आमा, तिम्रै काख थियो, मेरो लागि अमूल्य तिम्रै काख थियो। मेरी आमा मेरी आमा खोज्छु उता खोज्छु छैन कुनै ठाउँ आमा, छैन कुनै ठाउँ। यता खोज्छु उता खोज्छु छैन कुनै ठाउँ, छैन कुनै ठाउँ आमा, छैन कुनै ठाउँ। निस्वार्थी माया तिम्रो मलाई छोडी गयो, निस्वार्थी माया तिम्रो मलाई छोडी गयो। जगेरेर हुर्काई बढाई कता हराइ गयो, जगेरेर हुर्काई बढाई कता हराइ गयो, कता हराइ गयो आमा, कता हराइ गयो। जगेरेर हुर्काई।
अर्को के के धेरै हुनुहुन्छ म्याडम त। कल्पना पौडेल जिज्ञासुलाई मैले आमन्त्रण गर्दैछु। कल्पना पौडेल जिज्ञासु विश्व नेपाली साहित्य समाज नेपाल शाखाको अध्यक्ष पनि हुनुहुन्छ कल्पना म्याडम। वर्षेनी पुस्तकहरू बाहिर आइरहेका छन्, हामीले विमोचन पनि गरिरहेका छौँ, अध्ययन गर्ने मौका पनि पाइरहेका छौँ। कल्पना पौडेल।
धन्यवाद सर। आज यस सृजना कला साहित्य प्रतिष्ठानद्वारा आयोजित दोस्रो अधिवेशन पुरस्कार सम्मान अर्पण तथा पुस्तक विमोचन समारोहका सभापति अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, अन्य अतिथिज्यूहरू र यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण साहित्यकार तथा साहित्य अनुरागी मित्रहरू, सम्पूर्णमा मेरो साहित्यिक अभिवादन। सर्वप्रथम त आज यस संस्थाद्वारा पुरस्कृत हुनुभएका सर पूर्ण सरलाई हार्दिक बधाई तथा उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दछु। त्यसै गरी सरहरू दुवै सम्मानित हुनुभएको छ र भरत राणाभाट सर र विष्णु कुमार सर, उहाँ दुवैजनालाई हार्दिक बधाई तथा उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दछु। वर्षिनै पुस्तकहरू जन्माउन सफल हुनुहुने शशीराम सर, उहाँलाई नयाँ कृति आरनको लागि हार्दिक बधाई तथा अझै उत्तरोत्तर प्रगतिको शुभकामना। कृतिले पाठकहरूको मन तान्न सफल रहोस् र अहिले अधिवेशन भएको छ, अर्को साधारण सभामा उहाँको अर्को कृति यसै गरी विमोचन गर्न पाइयोस् भन्ने उहाँलाई अग्रिम शुभकामना तथा अपेक्षा पनि राख्दछु। कृतिको बारेमा बोल्न त अब कृति पढेको छैन, जुन समीक्षकज्यूहरूले भनेको सुन्दा कृति पढौँ पढौँ लागिरहेको छ। पुस्तक निकाल्न अत्यन्तै गाह्रो हुन्छ, सबैले किताब पढिदिनु हुन पनि म अनुरोध गर्छु। किनेर कतै राख्नुभएको छ होला, अहिले यहाँ उद्घोषकज्यूले भन्नुभएको छैन। र आज यस कार्यक्रममा मलाई पनि सानो शुभकामना मन्तव्य राख्ने जुन एउटा अवसर दिनुभयो, यसको लागि आयोजकप्रति म हार्दिक कृतज्ञता व्यक्त गर्दछु।
आज पछाडि सुरुदेखि अहिलेसम्म लगातार कुरा मात्रै भइरहेको छ। त्यसो गऱ्यौँ भने यो बोल्नुको पनि अर्थ हुँदैन। हामीले बसेर धैर्य गर्ने कहिलेदेखि सिक्ने होला? एउटा म बडा गम्भीर कुरा गर्दैछु। सुरुदेखि अहिलेसम्म यस्तै भइरहेको छ। म क्षमा याचना सहित मैले सबैलाई अनुरोध गरेँ र मलाई धेरै भन्नुपर्ने केही छैन, धेरै वक्ताहरू बोलिसक्नु भएको छ। यो दोस्रो अधिवेशनले नयाँ नेतृत्व चयन गरेर कार्यक्रमलाई आफ्नो संस्थालाई अगाडि बढाउने छ, त्यसका लागि म शुभकामना व्यक्त गर्दछु। आज रुकुमका एकजना स्रष्टा पुरस्कृत हुनुभएको छ र बाँकेका दुईजना स्रष्टा सम्मानित हुनुभएको छ। म उहाँहरू तिनैजनालाई हृदयदेखि नै हार्दिक बधाई र शुभकामना व्यक्त गर्दै उहाँहरूको सृजनात्मक सक्रियताको कामना गर्दछु। यसै गरी संस्थाका अध्यक्ष शशीराम कार्कीज्यूले आरन उपन्यास प्रकाशित गर्नुभएको छ। त्यसका लागि उहाँलाई मुरी मुरी बधाई र निरन्तर सक्रियताको शुभकामना। फुर्सदको समयलाई भरपुर उपयोग गर्नुभएको छ शशीराम सरले। नेपालगञ्ज, बाँके यो क्षेत्र अथवा लुम्बिनी प्रदेश मात्रै होइन कि नेपाललाई नै साहित्यका आफ्ना सृजनाहरूबाट उर्वर बनाउने काम गर्नुभएको छ। उहाँलाई फेरि पनि बधाई र शुभकामना। आज पुरस्कार प्रदान गरियो, सायद तेस्रो वर्ष हो सर,
तेस्रै वर्ष यो तदर्थ हो नि पहिला।
जे होस् चौथो पुरस्कार। यो पुरस्कार कोषका संस्थापक मूलत आदरणीय जितबहादुर सर हुनुहुन्छ। आफ्नो माता पिताका नाममा, माताका नामबाट मात्रै उहाँले राख्नुभएको, अघि सुझाव पनि माग्नु भएको छ। माता पितालाई सँगै जोडेर पुरस्कारको नाम राख्दा भइहाल्यो। हामीले रामेश्वर कमलादेवी स्मृति पुरस्कार भनेका छौँ, बुवा आमाको नाम जोडेर एउटै बनाउनु भयो भने भइहाल्छ। मैले अब माग्नु भएको कारणले यो सुझाव दिएको, नभए सुझाव दिनुपर्ने आवश्यकता थिएन। त्यसो भएर बुवा आमा दुवै हुनुहुन्न भने दुवैजनालाई जोड्दाखेरि राम्रै हुन्छ। उहाँलाई धेरै धेरै बधाई छ, शुभकामना छ। आफ्ना आमा बुवालाई कम्तीमा वर्ष दिनमा एकपटक उहाँले सम्झने जुन यो प्रयास गर्नुभएको छ, यसमा अझ पुरस्कारको राशि पनि बढ्दै जाओस्। उहाँहरूले चाहे अनुसार पुरस्कार प्राप्त गर्ने स्रष्टाहरू, सम्मान प्राप्त गर्ने स्रष्टाहरूको पनि निरन्तर क्रियाशीलता हुँदै जाओस्। अब पुरस्कार पाउने, सम्मान पाउने नेपालगञ्जले मलाई लाग्छ 500 भन्दा बढीलाई सम्मान गरेको होला, पुरस्कृत गरेको होला। तर पुरस्कार पाउनुहुन्छ, सम्मान ग्रहण गर्नुहुन्छ, जानुहुन्छ, त्यसपछि नेपालगञ्जलाई सम्झिने बहुत कम मात्रै हुनुहुन्छ। म यही पुरस्कारबाट पुरस्कृत यसभन्दा विगतका मान्छेहरू अघिल्लो वर्षकालाई पोहोर साल देखिनँ, पोहोर सालकालाई यो वर्ष देखिनँ। हामी बाँकेमै भएर पनि आफूलाई सम्मानित गर्ने, आफूलाई पुरस्कृत गर्ने संस्थाको कार्यक्रममा आइदिनेसम्म हामी धर्म राख्दैनौँ। हामी साहित्यकारहरू पनि सुध्रिनु जरुरी छ। मैले यो यति यो प्रसङ्गका सन्दर्भमा प्रसङ्गले पनि मैले भने र भोलि हामी लगातार तीनवटा कार्यक्रम हामी गर्दैछौँ। आज सृजना कला साहित्य प्रतिष्ठानको छ, भोलि प्रगतिशील लेखक सङ्घले वर्तमान समयको सन्दर्भलाई लिएर विचार गोष्ठी गर्दैछ। यहाँ आउनुभएका सम्पूर्ण महानुभावहरूलाई म भोलिको कार्यक्रमको लागि पनि उपस्थितिका लागि हार्दिक अनुरोध गर्छु। भोलि बौद्धिक कार्यक्रम हो र त्यसले हाम्रो भूमिका के हो भन्ने कुरा वर्तमान राजनीतिक परिप्रेक्ष्यमा लेखक तथा बौद्धिक वर्गको भूमिका विषयक विचार गोष्ठी छ, त्यसमा पनि सबैजना आइदिनु होला। र पर्सि आदरणीय सनत दाजुको जन्मदिनको अवसर पारेर मध्यपश्चिम श्रेष्ठ समाजले कार्यक्रम राखेको छ, पुरस्कार अर्पणको कार्यक्रम छ। तिनै दिन हामी व्यस्त हुनेछौँ र यसले बाँकेमा साहित्यिक गतिविधिहरू प्रशस्त भइराखेको पनि देखाउँछ। तिनवटै कार्यक्रमको यो कार्यक्रम त सफल भइसकेको छ, बन्द सत्र सफल होस्, भोलि र पर्सिको कार्यक्रम पनि सफल होस्, शुभकामना व्यक्त गर्दै मलाई बोल्ने अवसर दिनुभयो त्यसका लागि पुनः आयोजक संस्था र जितबहादुर शाहप्रति हार्दिक आभार प्रकट गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
सरलाई पनि बोलाउँ के भन्नु सरलाई तिमीलाई बोलाउँ।
हस्, धन्यवाद डाक्टर हरि तिमिल्सिना सर। अब यसपछि म हामीलाई सम्झेर काठमाडौँदेखि आउनु भएको छ, हामीले त्यही मौका छोपेका छौँ। हाम्रो संस्कृतिविद पनि भन्छु म त, सल्यानी लोक वार्ता समेत हामीले भर्खर केही समय अगाडि, केही महिना अगाडि यहाँ विमोचन गरेका छौँ। हाम्रो वरिष्ठ अधिवक्ता, साहित्यकार, संस्कृतिविद मनोहर लामिछाने हो, हुनु न गइसक्नु भएछ। अब यसपछि म हाम्रा आजका विशेष अतिथि नेपाल प्रज्ञा प्रतिष्ठानका प्राज्ञ महानन्द ढकाल सरलाई शुभकामना मन्तव्यको लागि अनुरोध गर्दछु। महानन्द ढकाल सर।
धन्यवाद सर। पुरस्कार तथा सम्मान अर्पण कार्यक्रम राखेको छ, पुस्तक विमोचन भएको छ र दोस्रो अधिवेशनको सङ्घारमा आइपुगेका छौँ। संस्था स्थापना भएपछि यो छोटो समयमा यो संस्थाले विभिन्न कार्यक्रमहरू गर्दै आएको छ र हरेक कार्यक्रमहरूमा हामी सहभागी हुँदै आएका छौँ। यो संस्थाको यो क्रियाशीलता लोभलाग्दो रहेको छ र यो संस्थाले कहिलेसम्म यसरी कार्यक्रम गर्न सक्छ एउटा प्रश्न चिन्ह त छ नै, किनभने साहित्यिक संस्थाहरूलाई निरन्तर चलाउन जटिल छ, समस्या छ र सधैँको सक्रियता सधैँ सधैँ सबैको नरहन सक्छ। आशा गरौँ यो संस्थाले जसरी स्थापना कालदेखि अहिलेसम्म निरन्तर रूपमा आफ्नो गतिविधिलाई अगाडि बढाएको छ र त्यसै गरी भविष्यमा पनि राम्रो किसिमले गतिविधि बढाउन सकोस् भन्ने शुभकामना दिन चाहन्छु। पुरस्कृत व्यक्तिलाई बधाई छ, सम्मानित व्यक्तित्वहरूलाई बधाई छ र कृतिकारलाई झनै बधाई छ। उहाँले छोटो समयमा राम्रा राम्रा कृतिहरू प्रकाशन गर्नुभएको छ। यसको लागि हामीले पनि के गर्न सक्छौँ, गर्नुपर्छ भन्ने प्रेरणा प्रदान भइराखेको छ। यो दोस्रो अधिवेशन हुँदैछ। दोस्रो अधिवेशनले समय सापेक्ष अथवा समयको माग अनुसारको समिति निर्माण गर्न सकोस् भन्ने शुभकामना दिन चाहन्छु। अहिले हामी देखेका छौँ समाजले परिवर्तन खोजिराखेको छ। राजनीतिक क्षेत्रमा जुन एउटा परिवर्तन आवश्यक भएर अहिले जुन आन्दोलन बन्यो, साहित्यमा पनि भोलिको दिनमा त्यो हुन सक्दैन भन्न सक्दैनौँ हामी, किनभने अहिले पछिल्लो समयमा युवा जमातहरू साहित्यमा आइराखेको अवस्था छैन। यो युवा जमातलाई साहित्यमा ल्याउनको लागि पनि हामीले त्यस्ता किसिमका क्रियाकलापहरू गर्नु जरुरी देखिएको छ। त्यसैले यी विषयवस्तुहरूलाई समेट्दै नयाँ समिति अगाडि बढोस् भन्ने शुभकामनासहित मेरा शब्दहरू यहीँ टुङ्गाउँछु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद प्राज्ञ महानन्द ढकाल सर। यसपछि हामी कार्यक्रमको करिब करिब यो बन्द सत्रको अन्त्यतिर आइपुगेका छौँ। आजका विशेष अतिथि हाम्रा अभिभावक वरिष्ठ कथाकार सनद रेग्मीज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुन अनुरोध गर्न चाहन्छु। सनद रेग्मी सर, कि त्यहीँ ल्याइदिउँ?
उठाइहाल्नु हो। अनि कुरा उठाएपछि मलाई बोल्न अलिकता मन लाग्यो, यसमा अलिकता ध्यान दिनु होला। अहिलेको युग भनेको अब युवाहरूको युग हो। राजनीतिको क्षेत्रमा जेनजीहरू एकदम सक्रिय भएर अगाडि बढिसकेका छन्, सामाजिक क्षेत्रमा उनीहरू अगाडि बढिसकेका छन्, तर साहित्यको क्षेत्रमा उनीहरूको कुनै किसिमको लगाव जेनजीहरूमा देखिँदैन। त्यो लगाव अब आउने पुस्तामा त्यो साहित्यको प्रति त्यो लगाव कसरी उत्पन्न गर्ने, यो विषयमा हामी नेपालगञ्जमा रहेका साहित्यिक संस्थाहरूले चिन्तन गर्नुपर्ने आवश्यकता छ जस्तो मलाई लाग्छ। हामीले एउटा गोष्ठी गरौँ, नयाँ पुस्ताले साहित्यलाई कसरी चिनेको छ र साहित्यमा के कुराहरू उसले जान्न चाहन्छ भन्ने एउटा त्यो। अर्को बाल साहित्यको चाहिँ नि पक्षमा काम गर्ने न त यहाँ कुनै संस्था छ, न हामी भएका संस्थाले केही काम गरिरहेका छन्। त्यसो हुनाले बाल साहित्यको विकासको लागि सृजना साहित्य कला प्रतिष्ठान, भेरी साहित्य विकास समिति, के अरे भेरी साहित्य समाज, अनि त्यसपछि हाम्रो चाहिँ नि हाम्रो पूर्णिमा होइन, मध्यपश्चिम स्रष्टा समाज जस्ता चाहिँ नि सक्रिय संस्थाहरू जो हुनुहुन्छ, उहाँहरूले बाल साहित्यको विकासको लागि स्कुल स्कुलमा गएर चाहिँ बाल प्रतियोगिताहरू गराउने अथवा पुस्तकालय प्रयोग चाहिँ यो हल हामीलाई उपलब्ध गरिदिएको छ। हामी यसको उपयोग गरेर यसको माध्यमबाट पनि यहाँ चाहिँ नि विद्यार्थीहरूको चाहिँ नि बाल बालिकाहरूलाई चाहिँ नि बाल साहित्य सम्बन्धी चाहिँ नि ज्ञान दिने र बाल साहित्यिक कार्यशाला धेरै पहिले नेपाल प्रज्ञा प्रतिष्ठानको सहयोगमा हामीले नेपालगञ्जमा एउटा बाल साहित्य कार्यशाला गरेका थियौँ, जुन कार्यशालाले यहाँ कथाको क्षेत्रमा चाहिँ नि निकै प्रभाव पार्यो। धेरै कथाकारहरू त्यसबाट प्रभावित भएर लेख्नुभयो। त्यस बेलामा बाल साहित्य बाल कथाहरू पनि लेखिएको थियो। दयाराम श्रेष्ठजी सम्भव आउनुभएको थियो त्यो प्रशिक्षणको लागि। त्यस किसिमको प्रशिक्षण हामीले आफ्नै साधन, आफ्नै स्रोत र स्थानीय चाहिँ नि संस्थाहरूलाई परिचालन गरेर त्यस किसिमको कार्यक्रमहरू पनि हामीले यदि गर्दै गयौँ भने आउने पुस्तामा नेपाली साहित्यप्रति एउटा विशेष अभिरुचि जागृत हुनेछ र हामी पछि एउटा नयाँ पुस्ता दिने। अब शशीराम कार्कीजी आउनुभयो, अब उहाँ त हाम्रै पुस्ताको मान्छे हो, उहाँले नयाँ पुस्ताको त भन्न सकिँदैन नि। उहाँ रिटायर हुनुभयो स्कुलबाट, उहाँ त्यसपछि उहाँले लेख्न थाल्नुभयो। कमसेकम नयाँ पुस्ता, नयनराज पाण्डे 40 वर्षका भए, सबभन्दा कान्छा। हाम्रो महानन्द कति वर्ष हुनुभयो? 40, 50। हाम्रो उहाँहरू 50 वर्षको हुनुभयो भन्नाले सबभन्दा नयनराज पनि झन्डै 50 त पुग्न पुग्न लाग्यो, 58 59 वर्षको भइसक्यो। त्यसपछि 50 वर्षपछि को पुस्ता नेपालगञ्जमा देखा परेको छैन। त्योभन्दा माथिल्लो पुस्ताले नै यहाँको साहित्यलाई धानिरहेको छ र यही स्थिति रहिरह्यो भने आउने पुस्ता नेपालगञ्जले उत्पादन गर्न सक्दैन। त्यसको लागि हामीले साहित्यप्रति जनसासोका केही कार्यक्रमहरू चाहिँ नि बनाएर जनताको बिचमा जानुपर्छ भन्ने मलाई यहाँहरूसित अनुरोध गर्दै अब यसपछि यहाँहरूको बन्द सत्र सुरु हुन्छ होला। यो बन्द सत्र।
खाली ग्याप देखिरहेको छ भन्ने बडो राम्रा कुराहरू उठाउनु भएको छ। महत्त्वपूर्ण सुझावको लागि हार्दिक आभार।
पुरस्कृत व्यक्तित्व र यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण साहित्यकार तथा पत्रकार मित्रहरू, आज हाम्रो तीनवटा कार्यक्रम थियो। पहिलो चरणमा सम्मान र पुरस्कार, दोस्रो चरणमा पुस्तक समीक्षा र विमोचन र समीक्षा, र तेस्रो कार्यक्रम हाम्रो बन्द सत्र हुनेछ, जसले नयाँ समिति चुन्नेछ अथवा भएकै समितिलाई नवीकरण पनि गर्न सक्नेछ समितिले, अथवा नयाँ मान्छे पनि चुन्न सक्नेछ। त्यो कार्यक्रम हुनेवाला छ। मैले भन्नुपर्ने कुरा धेरै केही छैन, समय पनि हामीले धेरै लिइसकेका छौँ र मैले सम्मानको विषयमा अलिकति केही भन्न चाहन्छु। हामीले नेपालगञ्जमा 100 वर्षको साहित्यको इतिहास हाम्रो ईश्वरी सरले लेखिसक्नु भएको छ, महत्त्वपूर्ण किताब। 100 वर्षको इतिहासमा सबै स्थापित साहित्यकारहरू कतिका विषयमा हामीले सम्मान पुरस्कार स्थापना गरिसकेका छौँ। जस्तो प्रेम प्रकाश मल्लको स्मृतिमा एउटा पुरस्कार स्थापना भएको छ, त्यस्तै केही अरू पुरस्कारहरू सम्मानहरू स्थापित गरिएका छन् र केही मान्छेहरू, केही साहित्यकारहरू यस्ता पनि हुनुहुन्छ जसलाई आफ्नो मृत्युपछि सम्झिने कोही पनि छैन। हाम्रो एकजना भूपेन्द्र प्रसाद शर्मा हुनुहुन्थ्यो, उहाँको 3वटा किताब भेरी साहित्य समाजबाट र एउटा किताब सृजना कला साहित्य प्रतिष्ठानबाट प्रकाशित भएको छ। उहाँले धेरै चित्र बनाउनु भएको छ, लगभग 50वटा जति चित्र छन् उहाँका घरमा। उहाँले के भन्नुहुन्थ्यो भने आफ्नो मृत्युभन्दा 2 महिना अगाडि मसँग भेट भयो हो। उहाँले मैले ब्याङ्कमा 5 लाख रुपियाँ राखेको छु, मेरा घरका परिवारले त्यो पैसा पछि दिनेवाला छैनन्, मेरो जीवनैकालमा 2 लाख रुपियाँको तपाईँको संस्थाबाट एउटा मेरो नाममा पुरस्कार राखिदिनु होला भन्नुभएको थियो। उहाँ म काठमाडौँ गएर बितिहाल्नुभयो। अब अहिले गएर घरका परिवारलाई केही भन्न सक्ने स्थिति पनि छैन, सबै नेगेटिभ छन्, उहाँलाई सम्झिनेवाला पनि कोही छैन, उहाँलाई कसैले सहयोग गर्ने पनि वाला छैन। त्यसैले कमसेकम उहाँको नामबाट एउटा हामीले पुरस्कार स्थापना गर्न नसके पनि सम्मान स्थापित गरिदियौँ भने भूपेन्द्र प्रकाश शर्मा भन्ने त्यो सम्मान स्थापना गरिदियौँ भने कम्तीमा उहाँको स्मरण त पछिसम्म रहला भनेर हामीले भूपेन्द्र प्रसाद शर्मा प्रतिभा गौरव सम्मान भनेर हामीले उहाँको नामबाट एउटा सम्मान स्थापित गऱ्यौँ। र पहिलो पुस्ताका स्थापित हाम्रा साहित्यकार बी विकासको केही समयमा बी विकास साहित्य गुठी पुरस्कार गुठी स्थापना गर्नुभयो उहाँहरूले। अहिले त्यो छोडिहाल्नुभयो। छोडेपछि उहाँको पनि त्यो नाम विस्मरणतर्फ बिस्तारै गइराखेको थियो। त्यसैले त्यस्ता कला साहित्यकारहरूलाई बिस्तारै हामीले सम्झिनुपर्छ भन्ने हिसाबले उहाँको नाममा चाहिँ बी विकास साहित्य रत्न सम्मान भनेर दुईटाको नाममा अहिले हामीले यो वर्षेनी दिने भनेर स्थापना गरेका छौँ। अब हामीले भविष्यमा आउने समितिले के गर्छ, कस्तो गर्छ, सकेसम्म त्यो पुरस्कार निरन्तरता होस् र अरू साहित्यकारहरू जो स्थापित साहित्यकार राम्रो लेख्नुहुन्छ, अहिले पनि बुढेसकालमा लेखिराख्नु भएको छ हाम्रो गणेश जोशी सरहरू, उहाँहरूको विषयमा पनि यस्ता साहित्यिक पुरस्कारहरू स्थापना हुन्, गुठीहरू स्थापना हुन् भन्ने सदिच्छा राखेर हामीले यो दुईटा सम्मान व्यक्तिको नामबाट दिन थालेका हौँ र यो अरू संस्थाले पनि यसलाई निरन्तरता दिनुभयो भने अझै राम्रो होला भनेर मैले यो एउटा कुरा भन्न चाहेँ। अर्को मेरो किताबको विषयमा अलिकति कुरा गरिहालौँ। यो किताब चाहिँ मैले अलि पहिले लेखेको किताब हो। मैले एकजनालाई भाषा हेरिदिनु होला भनेर दिएका थिएँ। उहाँ चाहिँ बेफुर्सतिलो मान्छे हुनुहुँदो रहेछ। 3 वर्षसम्म उहाँले राखिराख्नुभयो अनि अहिले 3 वर्षपछि बल्ल उहाँले त्यो मेरो किताब फिर्ता दिनुभयो। माग्दाखेरि पनि म हेर्दैछु हेर्दैछु भन्ने, अनि हेर्दा पनि नहेरिदिने। त्यसैले यो अलि लामो समय त्यहीँ रह्यो। त्यहीँ रहेपछि मैले अब कति यसलाई राखिराख्ने, अब जस्तो दिनुभएको छ उस्तै छापिदिनु पर्यो भनेर मैले यो किताब छापेको हुँ। मेरो यसको उद्देश्य चाहिँ क्रान्तिकारी देखिनु पनि थिएन, कुनै मैले राजनैतिक वाद सिद्धान्त पनि यो किताबमा मेरो केही पनि छैन। मेरो एउटै मात्र उद्देश्य के थियो भने नेपाल र यो विश्वमा जातीय छुवाछुत हुनु हुँदैन। जातीय छुवाछुत छ, त्यो जातीय छुवाछुतले एउटा मान्छेलाई कतिसम्म तल गिराउन सक्छ, कतिसम्म अवरोध गर्न सक्छ भनेर त्यो जातीय छुवाछुतको विरुद्धमा मैले सूक्ष्म विश्लेषण गर्न खोजेको हुँ। त्यसलाई मैले विद्रोहतिर लग्न मेरो उद्देश्य होइन। त्यसैले मैले विद्रोह किसिमको लेखिनँ, त्यो देखाउने र त्यसलाई कसरी मेटाउने मान्छेको दिमागमा त्यो जाओस् भनेर एउटा जातीय कारणले यो प्रेम सम्बन्ध पनि सफल हुँदैन, विवाह पनि सफल हुँदैन, दिएर पनि पाइन्न, पढ्न पनि पाइन्न, स्कुलमा पनि भेदभाव छ, समाजमा पनि भेदभाव छ, यो उन्मूलन हुनुपर्छ भनेर मैले लास्टमा त्यसको अन्तिम पानामा केही त्यहाँ लेखेको छु बुँदाहरू, त्यो जातीय उन्मूलन कसरी गर्न सकिन्छ मैले लागे। मैले त्यहाँ अरू पनि थपेको थिएँ पछाडि। हामी मनोहर लामिछानेलाई मैले यहाँ आउनु भएको छ, गइजानु भयो क्या हो, उहाँलाई हेर्न दिएको थिएँ। उहाँले के भन्नुभयो भने यो विवादास्पद कुरा तपाईँले नलेख्नुहोस्, मैले जातीय भेदभावलाई उन्मूलन गर्ने अरू बुँदा पनि त्यहाँ थपेको थिएँ पहिला। यो गरेपछि जातीय भेदभाव छुवाछुत अन्त्य हुन्छ भनेर यो चाहिँ संविधानसँग बाजिने कुरा हुन्, नेपालको कानुनसँग बाजिने कुरा छन्, यी कुराहरू हटाउनुहोस् भनेर उहाँले सुझाव दिनुभयो। त्यसैले मैले ती कुराहरू हटाइदिएँ अनि सामान्य कुरा मात्रै त्यहाँ राखेको छु। त्यसैले यो उपन्यासले एउटा जातीय छुवाछुतको कारणले मान्छेलाई कति तडपाउँछ, कति दुःख दिन्छ, कति सताउँछ, कति अवरोध गर्छ र मान्छेको आफ्नो जीवनलाई कति बर्बाद गर्छ भन्ने कुरा त्यति मात्रै मैले देखाउन खोजेको हुँ। र भविष्यमा यो जातीय छुवाछुत अन्त्य भएको मेरै जीवनमा हेर्न चाहन्छु मैले। अब त्यो कति हुन्छ भन्न सकिँदैन। यति कुरा मैले किताबको विषयमा भने। र किताब चाहिँ प्रकाशकले पनि यो किताब तपाईँको राम्रो बनिएको छ भनेको छ है। अब यो त पाठकहरूले पनि भोलि भन्दै जानु होला, तपाईँको यो किताब राम्रो बनिएको छ, पठनीय छ भनेको छ। त्यसैले अब तपाईँहरूको हातमा त अहिले किताब त छैन, मैले बिक्रीमा पनि किताब ल्याएन, मैले 5वटा मात्रै किताब बोकेर आएको थिएँ त्यहाँबाट। किनभने मैले पहिला अहिले जुन किताबले पुरस्कार पाएको छ त्यो किताब यहाँ ल्याएर विमोचन गर्दाखेरि मैले कमसेकम पनि 20वटा किताब त जान्छ होला भन्ने अनुमान गरेका थिएँ। 4वटा मात्रै किताब बिक्री भयो। त्यसैले 4वटा किताब बिक्रीको लागि 50वटा किताब बोकेर ल्याउनु पर्ने केही आवश्यक देखिनँ मैले। यदि चाहन्छन् साथीहरू भने पुस्तक पसलहरूमा आएका पनि होलान्, सायद अमृत पुस्तक पसलमा आउला, आएको होला, नआए पनि त्यहाँ आउला किताब। त्यसैले किताब मैले ल्याएन। यति मात्रै किताबको विषयमा भने। अब हाम्रो बन्द सत्रमा जान्छ। बन्द सत्रमा मैले 3जना साथीहरूलाई निर्वाचन समितिमा फुसुक्क कानमा भनेको छु, उहाँहरू नगइदिनु होला, तपाईँहरूलाई चाहिँ निर्वाचन समितिमा बसिदिनु हुनेछ। र हाम्रा आजीवन सदस्यहरू र सल्लाहकार त एकजना मात्रै हुनुहुन्छ, हाम्रो गणेश जोशी सर मात्रै, उहाँहरू बसिदिनु होला। र अरू आजीवन सदस्य नभएका साथीहरू चाहिँ अब हजुरहरूलाई यति भन्दै यहीँबाट बिदाई। अहिले पछि भन्ने पनि आयो।